तिनकुनेको प्रदर्शनलाई लिएर आज संसद ठप्प भएको छ। तपाईहरु पनि ओली सरकारको निशानामा पर्न थाल्नुभयो।
अहिले भर्खर त्यो सदन चल्ने बेलामा यी राजावादीलाई कारवाही र थुन्नु पर्छ भनिकन यी गणतन्त्रका दुई चारजना बोकाहरूले भनिरहेका थिए। देशको प्रधानमन्त्री जस्तोले बाघको जस्तो झम्टेर सिद्धाइदेऊ राजावादीहरूलाई भनिकन भन्ने शरम लाग्दैन।
आज भएको घटनामा दुःख लागेको छ। अचम्मै के लाग्यो भने माओवादी पनि उभिनु भएको छ, राजावादी पनि त्यहीँ उभिरहनु भएको छ।
गम्भीर जटिल परिस्थिति चाहिँ तिनकुने घटना पछाडि अगाडि आएको छ।
पूर्व राजा ज्ञानेन्द्रलाई र उनका विषयमा सदनमा छलफल भएर उनलाई कारवाही गर्ने प्रक्रियालाई यो सदनबाट अगाडि बढ्ने साझा मत सिर्जना गरेर अगाडि बढ्न पर्ने आजको दिन थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले बाहिर आएर बोलेका छन्। उनले भनेका छन्, सक्छौ भने गरेर देखाऊ,
आऊ पक्रेर देखाऊ। प्रमुख रूपमा हिंसा भड्काउनमा सरकार आफै चाहिँ उद्धत देखिएको छ। सरकार आफैले चाहिँ छतछतमा पहिले नै प्रहरी किन लगेर राख्यो? हामी हजारौंको सङ्ख्यामा जेल भर्न तयार छौँ र सरकारले जेलहरू खाली गरेर राखेको छ।
थुनेर मात्र देखाउनु, हामी कहाँ लुकेको छु र? हामी त यहीँ छु नि, पुलिस प्रशासन यहीँ छ, आइकन थुनिकन देखाओस् मात्र न।
उदण्ड गर्नेहरू, अराजकता मचाउनेहरू, हिंसा मचाउनेहरू, अपराधीहरूलाई कानुन बमोजिम कारवाहीको तहमा।
मैले स्वयं नै आइजिपीलाई तिन चार पटक फोन गरेको थिएँ।
तपाईँले आफैले?
मैले आफैले पनि।
हामीले सोभिता गौतमसँग पनि कुराकानी गरेका छौँ। 15 गतेको घटनालाई तपाईँले कसरी लिनुभएको छ?
15 गते जे खालको घटनाक्रम नेपालको इतिहासमा फेरि एकपटक देखियो, दोहोरियो र त्यो घटनाबाट उत्सर्जित जे जे खालका क्रियाकलापहरू देखियो, कसले जित्यो कसले हार्यो त हेर्नुहोस् त, राजावादीले जित्यो कि गणतन्त्रवादीले जित्यो कि? यसो हेर्दाखेरि हार्न त नेपाली जनताले हार्यो नि त।
छतमा बसेर टियर ग्यास प्रहार गरियो आन्दोलनकारीमाथि, होइन, रबरका गोलीहरू प्रहार भयो, त्यसले झन् उत्तेजित बनाउने काम त सरकारले पनि गर्यो नि।
हो, त्यसलाई यसरी हेर्नुपर्छ। राजधानीमा भनेको त यो त सुरक्षा संयन्त्र सबैभन्दा बलियो हुने ठाउँ भनेर विश्वास गरिन्छ नि। यही ठाउँमा त्यत्रो घटना हुँदाखेरि कसले गर्यो भन्ने कुरा पत्ता लगाउन नसक्ने भन्ने हुँदैन। यदि पत्ता लगाउन सक्दैन भनेदेखि उहाँको असक्षमता प्रष्टसँग देखिन्छ।
पूर्व राजाले आफ्नो सीमालाई, आफ्नो लक्ष्मण रेखालाई कति हो भन्ने कुरालाई बुझ्नुपर्छ।
राहदानी गर्ने या थुनामा राख्ने, सुरक्षा निकाय हटाइदिने, विभिन्न हिम्मत छ भने हटाइकन देखाऊ, केही फरक छैन। हामीले र नेपाली जनताले राजाको सुरक्षा गर्छ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। गएको 15 गतेको तिनकुनेको प्रदर्शनलाई लिएर आज संसद ठप्प भएको छ। आज सत्तारूढ दलका माननीय सांसदले राजावादी राज संस्थाका कुरा गर्ने जति पनि सदनभित्र बोल्ने सांसदहरू छन् उनीहरू सबैलाई कानुनी दायरामा ल्याउनुपर्छ सभामुख महोदय भन्ने लाइनबाट आवाज उठाएपछि आज प्रतिनिधि सभामा हंगामा भयो। प्रत्यक्ष प्रसारण पनि बन्द गरियो, त्यो खालको स्थिति भयो र आरोप प्रत्यारोप भयो। प्रतिपक्षी दलहरूका माननीय सांसद सबै आफ्नो सिटबाट उठे भने त्यसपछि प्रतिवाद गर्दै सत्तारूढ दल नेपाली कङ्ग्रेस र नेकपा एमालेका माननीय सांसदहरू पनि सिटबाट उठे। त दर्शकवृन्द, त्यहाँ आवाज उठिरहेको थियो पत्रकार सुरेश रजकको जसरी आगोमा परेर ज्यान गयो। हामीले डे वानदेखि, अझ मैले त भनिरहेको छु डे वानदेखि, त्यही दिनदेखि मैले बोल्दै आएको हो, सुरेश रजकलाई अहिलेको ओली सरकारले सर्वप्रथम शहीद घोषणा गर्नुपर्छ। सर्वप्रथम हामीले बोलेका हौँ, हेडलाइन नेपालबाट मैले बोलेको छु यो कुरा। र त्यसपछि यो कुराहरू सबैले बोल्दै जानुभएको छ। हामी आग्रह गर्छौँ, सबैले बोल्नु भएको छ, सरकारले यो कुरा सुन्नुपर्छ, सुरेश रजकलाई शहीद घोषणा गर्नुपर्छ, उनको परिवारलाई क्षतिपूर्ति दिनुपर्छ परिवारले चाहेअनुसार। एकजना टाटा सुमो चलाएर चालक जसले आफ्नो जीविकोपार्जन गरिरहेका थिए, किर्तिपुरका 29 वर्षीय युवाको पनि गोली लागेर हत्या भएको छ। हामी हत्या भन्न चाहन्छौँ। आज उनको एउटा बच्चा छ, श्रीमती छ र उनको आर्थिक अवस्था कमजोर देखिएको छ। सरकार के गर्छ? आज सरकार पक्ष अथवा भनौँ नेपाली कङ्ग्रेस र सत्तारूढ दल नेकपा एमाले आरोप लगाइरहेका छन् राज संस्थावादीहरू आतङ्कित भए, आतङ्क मचाए। तर अर्को पक्षले भनिरहेका छन् छत छतमा प्रहरीहरू परिचालन गरियो, रबरका गोलीहरू प्रहार गरियो, टियर ग्यास प्रहार गरियो र त्यो आन्दोलनलाई उत्तेजित बनाउने काम चाहिँ ओली सरकारले गर्यो। र अहिले पनि पत्रकार सुरेश रजकको त्यो आगलागीबाट जसरी हत्या भयो, जसले त्यहाँ ताला लगायो, कसले लगायो? अहिले पनि धेरै खालका विवाद छन्। सत्य कुरा आउनलाई एउटा बेग्लै छानबिन आयोग बनाउनुपर्छ भन्ने आवाज पनि यति बेला उठिरहेको छ। तर अहिले ओली सरकार, अहिले जसरी प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, अहिले चौतर्फी आवाज छ। केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउबा बीचको जुन सिन्डिकेट छ अहिले पनि, र विशेष गरी कङ्ग्रेस र एमाले र अझ कङ्ग्रेस एमाले भन्दा पनि देउबा भर्सेस ओली पनि नभन्नु, देउबाजी र ओलीजीको जुन एउटा सिन्डिकेट खडा भएर अहिले जुन किसिमको अहिले सरकारले शासन गरिरहेको छ, यो तानाशाही प्रवृत्तिमा गयो र 15 गते पनि सुट एन्ड साइडको अर्डर भयो। अहिले प्रहरीलाई सुट एन्ड साइडको अर्डर दिइएको छ। त्यो कुन अवस्थामा दिइन्छ? के लोकतान्त्रिक सरकारले लोकतान्त्रिक राज्यमा यसरी सुट एन्ड साइडको अर्डर दिने त्यो हैसियत, कानुनी हैसियत सरकारले राख्छ? सेना परिचालन गरियो, सेना कुन अवस्थामा परिचालन गरिन्छ? हामीले आज समाजवादीका माननीय सांसदलाई हामीले प्रश्न गरेका छौँ, तपाईँहरूको पार्टी कार्यालय आगजनी भयो, तोडफोड भयो, तपाईँले पनि बारम्बार नेपाल प्रहरीका प्रमुखलाई मैले भन्नुभएको छ, तर प्रहरी पुगेन। तर प्रधानमन्त्री अध्यक्ष रहेको नेकपा एमालेको पार्टी कार्यालय च्यासलमा आर्मी समेत परिचालन गरिएको कुरा छ। सयौंको सङ्ख्यामा सुरक्षाकर्मी तैनात थिए। आफ्नो पार्टी कार्यालय केपी शर्मा ओलीज्यूले सुरक्षित राख्नुभयो, तर तपाईँहरूको पार्टीमा आगजनी भयो, प्रहरी किन पुगेन भन्ने प्रश्न पनि हामीले गरेका छौँ। र अहिले गणतन्त्रवादी भर्सेस राजावादी भन्दै गर्दा अहिले आक्रोशवादीहरूको सङ्ख्या दिनानुदिन बढ्दै गएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको पासपोर्ट चाहिँ रद्द गर्ने भन्ने खालको कुरा आएपछि आज राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले बाहिर आएर बोलेका छन्। उनले भनेका छन्, सक्छौ भने गरेर देखाऊ। त्यस्तै गरी राज संस्था पक्षधर माननीय सांसदलाई पनि अब धरपकड गर्ने कुरा आएको छ। तपाईँहरूका नेताहरू पनि धरपकडमा परेका छन्, दिनानुदिन धरपकड भइरहेको छ भन्ने प्रश्न पनि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेन र त्यस्तै गरी माननीय सांसद दीपक सिंहसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। दीपक सिंहले पनि खुलेआम चुनौती दिएका छन् अहिलेको सरकारलाई। राजेन्द्र प्रसाद लिङ्गदेनले पनि खुलेआम चुनौती दिएका छन् अहिलेको सरकारलाई। त्यस्तै गरी अहिलेका एमर्जिङ पावर, नयाँ शक्तिको रूपमा सदनमा आएका राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद हामीले सोभिता गौतमसँग पनि कुराकानी गरेका छौँ। 15 गतेको घटनालाई तपाईँले कसरी लिनुभएको छ? यो घटना के हो? जिम्मेवार को? यसको सत्य तथ्य अब कसरी आउँछ? सरकारले राजावादीहरूलाई आरोप लगाइरहेको छ, राजावादीहरूले सरकारलाई। र आज कतिपयले भन्दैछन्, आज प्रचण्डजी अहिलेको सत्तारूढ दलले भन्दैछन्, आतङ्कवादको कुरा गर्दैछन्, नेपाली जनता शान्ति चाहन्छन्, शान्ति चाहन्छन्। तर विगत हेर्दा उहाँहरूले बोल्ने बाटो छ। आज माओवादीले कुन चाहिँ पदयात्रा पछ्याएर आएको हो, आज एमाले कुन पदयात्रा पछ्याएर आएको हो? कङ्ग्रेसलाई पनि विभिन्न खालका आरोप होलान्। त्यस कारणले गर्दाखेरि आन्दोलन जुन व्यवस्था विरुद्ध आन्दोलन हुन्छ भन्ने थाहा थियो सरकारलाई, सबै कुरा जानकार थियो। अनि सरकार भन्छ 4000 थिए, 4000 व्यवस्थापन गर्न नसक्ने। त्यस कारणले गर्दाखेरि आज ओली सरकार चुकेको छ, यसमा चुकेको छ। किनभने व्यवस्था परिवर्तन गर्ने आन्दोलन भनेको सामान्य हुँदैन। र आज दुर्गा प्रसाईले एउटा भिडियो सन्देश सार्वजनिक गरेका छन्, मलाई गोली ठोक्ने ओली सरकारले आदेश दियो भन्ने जानकारी भएपछि म सुरक्षित स्थानमा लुकेको छु भनेर आज दुर्गा प्रसाईले भिडियो सन्देश मार्फत बोलेका छन्। त दर्शक, नेपालको जियो पोलिटिक्स कहाँ जाँदैछ? के जतिसुकै देशमा वितण्डा भए पनि आफू पानीमाथिको ओभानो बसेर विरोध गर्नेहरूलाई आरोप लगाएर हुन्छ? आज जनता भन्दैछन् तीनजनाको सिन्डिकेट हट्नु पर्यो, नयाँ कोही एउटा सर्वदलीय सहमतिमा एउटा नयाँ कोही पात्र प्रचण्डजी, ओलीजी र देउवाजी बाहेकका व्यक्ति प्रधानमन्त्री बन्नु पर्यो, जनताका आवाज सुन्नु पर्यो, पब्लिक सर्भिस डेलिभरी गर्नु पर्यो भनेर आज जनता बोल्दैछ। तर उहाँहरू जबरजस्ती हामी ठिक हौँ, फलानु अराजक भए भनेर पार्टीभित्र र बाहिर यो खालको भाष्य स्थापना गर्दैछन्। सरकार विफल भयो, सरकार यो विफल भएकै हो, स्पष्ट छ। 4000 व्यक्तिलाई नियन्त्रण गर्न नसक्ने सरकार विफल भएकै हो। त दर्शकवृन्द, सर्वप्रथम यहाँहरू समक्ष हामी राजेन्द्र प्रसाद लिङ्गदेनले भित्र छाती ठोकी ठोकी बोलेका थिए। आखिर किन छाती ठोकी ठोकी बोले, प्रत्यक्ष प्रसारण किन बन्द भयो भनेर राजेन्द्र प्रसाद लिङ्गदेन र त्यस्तै गरी हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका माननीय सांसद दीपक सिंहसँग प्रतिक्रिया लिएका छौँ। सर्वप्रथम यहाँहरू दुईजना माननीय सांसदको प्रतिक्रिया यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
सामान्य कुरा थियो कि हामीले संसदमा अब उठाउनु पर्ने त थुप्रै नयाँ इस्युहरू पनि आइसके, तर विगत केही दिनदेखि कुलमान घिसिङको जुन बर्खास्तगीको विषय छ त्यसलाई लिएर सम्पूर्ण प्रतिपक्षहरूले संसद अवरुद्ध गरिराखेका छौँ। त्यो अवरुद्धको कारण चाहिँ के भने प्रधानमन्त्रीले आएर जवाफ दिनु पर्यो भनेर भनिराखेका छौँ र त्यो कन्टिन्यू थियो। र त्यो क्रममा सत्तापक्षका केही माननीय सदस्यहरूले आफ्नो कुराहरू अनौपचारिक भन्नु पऱ्यो नि, अब त्यो माइक दिएको थिएन, राखिराख्नु भएको थियो।
अनौपचारिक सभामुखले नै सुनिएन भन्नुभएको थियो,
तर त्यो राख्ने क्रममा खास गरी सत्तापक्षका एक सांसदले एउटा गम्भीर विषय चाहिँ त्यहाँ उठाउनु भयो, होइन, म नाम पनि लिन्न।
नाम लिन मिल्छ,
गम्भीर विषय के उठाउनु भयो भन्दाखेरि आफूलाई राजावादी भन्ने मानिसहरूलाई पक्राउ गर्नु पर्यो, थुन्नु पर्यो होइन भनेर चाहिँ नि भनेपछि त्यो चाहिँ अब सुनिबस्ने विषय थिएन।
ठाकुर गैरेको कुरो
थिएन।
त्यसैले राजावादीहरूलाई पक्रिने हो भने ठुलो राजावादी चाहिँ यहाँ छ, ल अहिले चाहिँ होइन यहाँ छ भनेर छाती पिट्ने भन्दा पनि यहाँ छ, ल आऊ पक्रेर देखाऊ भनेर मैले भनेको।
ए छाती पिट्ने कारण त्यो रहेछ।
किनभने अहिले त्यो एमाले भन्ने पार्टी अथवा अरू जति पनि चाहिँ नि प्रमुख पार्टी भन्नेहरू छन्, यहाँ हिँड्दै हिँड्दै यो संसदमा र यो सत्तामा आइपुगेका होइनन्, होइन। उनीहरूका पनि आफ्ना पृष्ठभूमिहरू छन्, उनीहरू पनि आन्दोलनबाट आएका छन्, ध्वंसबाट आएका छन्, होइन, एउटा होइन बाट आएका छन्।
सबै युद्धको श्रृङ्खलाबाट गुज्रिएर यहाँसम्म आइपुगेका हुन् सबै दलहरू।
अनि उनीहरूले चाहिँ नि यहाँ शुद्धताको मन्त्रोच्चारण गर्ने, साधुत्वको कुरा गर्ने र कसैलाई चाहिँ नि विचारकै आधारले प्रतिबन्धित गर्ने, जेल हाल्नुपर्छ भन्ने कुरा चाहिँ सही हुन्न भनेर त्यस कारणले राजा मानेकै कारण, राजा चाहिन्छ भनेकै कारण कसैलाई जेल हाल्ने हो भने यहाँ छ है भनेर मैले भने त्यति हो है त।
अनि कसरी
लास्ट
होइन, तपाईँहरूका माननीयहरू अहिले पनि कस्टडीमा हुनुहुन्छ होइन?
जान्छ संसदीय गतिविधि चाहिँ कसरी अगाडि बढ्छ अब?
माननीयहरू अझै पनि कस्टडीमा हुनुहुन्छ।
होइन, त्यो विषयमा हामीले कुरा उठाइराखेका छौँ। हिजो पत्रकार सम्मेलन मार्फत पनि धेरै कुराहरू हामीले सार्वजनिक गरेका छौँ, संसदमा पनि उठाउँछौँ र अब सडकमा पनि हामी निरन्तर रूपमा जान्छौँ। आजबाटै देशभर हाम्रो साथीहरू अब यो 24 घन्टा बित्दैछ र आन्दोलनमा जानुहुन्छ अथवा राप्रपा पूर्ण रूपले आन्दोलनमा जान्छ।
अल्टिमेटम
हामीले प्रथमतः के भनेका छौँ भने 15 गतेको घटना त्यो दुःखद घटना हो र जसले जेका लागि गर्ने भए पनि हिंसात्मक क्रियाकलाप राप्रपाको लागि दुःखद विषय र त्यो निन्दनीय छ र त्यसबाट राप्रपा अलग रहन्छ र त्यो दिनको घटनाप्रति हामी दुःख व्यक्त गर्दछौँ। र हामीले त्यो घटनालाई केलाएर हेर्दाखेरि अहिलेसम्मको हाम्रो बुझाइमा सबभन्दा प्रमुख रूपमा हिंसा भड्काउनमा सरकार आफै चाहिँ उद्धत देखिएको छ। किनभने सरकार आफै एकातिर त्यहाँ मान्छे कति पनि थिएन, 4000 थियो भनेर भन्छ, अर्कातर्फ चाहिँ नि हामीले कल्पनै गरिएको थिएन कि यस प्रकारको हिंसा हुन्छ भनेर। तर सरकार आफैले चाहिँ छतछतमा पहिले नै प्रहरी किन लगेर राख्यो र छतबाट गोली हान्ने, अश्रु ग्यास वर्षाउने काम किन गर्यो? त्यही आँखै अगाडि त्यति लामो समयसम्म आगलागी हुँदाखेरि एउटा पत्रकारको उद्धार किन गर्न सकेन र ताकी ताकी गोली हानेको भिडियो क्लिपहरू आएका छन् र सादा पोसाकका सुरक्षाकर्मीहरू समेत पिस्तोल चाहिँ नि कक गरेर त्यो चाहिँ त्यसै ताकेको मात्रै होइन, गोली लोड गरेर मान्छेहरूलाई, आन्दोलनकारीहरूलाई ताकी ताकी हिँडेको त्यहाँ चाहिँ देखिन्छ। यो सबै घटनाक्रम हेर्दाखेरि आन्दोलन पक्ष जति जिम्मेवार छ त्योभन्दा बेसी सरकार यो हिंसा भड्काउनमा जिम्मेवार देखिन्छ। त्यसकारण हामीले स्वतन्त्र निष्पक्ष एउटा न्यायिक आयोग गठन होस् र त्यसमा जो जस्तो दोषी देखिन्छ त्यसको चाहिँ कारबाही होस् भनेर हामीले भनेका छौँ र माग गरेका छौँ।
त्यो तपाईँहरूको माग ल ठिक छ, यो तपाईँहरूको दाबी भयो।
र हामीले हाम्रो चाहिँ नि नेताहरू जो पक्राउ पर्नु भएको छ उहाँहरू कुनै पनि प्रकारको हिंसात्मक क्रियाकलापमा संलग्न हुनुहुन्न र उहाँहरूलाई अविलम्ब र निशर्त चाहिँ नि रिहाई होस् भनेर हामीले भनेका छौँ।
मैले भनेको जस्तो कुलमान घिसिङको विषय लिएर तपाईँहरू निरन्तर अवरोध गरिरहनु भएको थियो, तर त्योभन्दा ठुलो घटना अब यो 15 गतेको, यसलाई त मान्नु पर्यो, मानवीय क्षति नै भएको छ। यो अवस्थामा तपाईँहरूको अवरोधलाई यथावत राख्ने पछिका लागि पनि, तर आज विशेष परिस्थिति हो, आजका लागि हामीले तपाईँहरूले तपाईँहरूका कुरा राख्ने, तपाईँहरूको पक्ष राख्ने, त्यहाँ त्यत्तिकै बाँच्ने, एउटालाई मण्डलले भन्ने, अर्कोले म छु भन्ने होइन, त्यो फाइट गरे जस्तो गर्ने भन्दा पनि आजका लागि तपाईँहरूले पनि छोडिदिने, अनि त्यो पक्ष नि बोल्ने, यो पक्ष नि बोल्ने, भोलि फेरि अवरोधलाई निरन्तरता दिन सकिन्थ्यो होला नि। त्यो कुलमानको विषय त
होइन,
यो विशेष परिस्थितिको कारणले
एउटा घटना घटिसकेर अगाडि बढिसकेको छ, त्यसको आफ्नो पक्षहरू छन् र त्यसको निरूपण गर्ने निकायहरू छन्। आज संसद नबसेकै कारणले त्यो घटना ओझेलमा पर्छ र त्यसको विषयमा छलफल हुँदैन र कुराकानी राख्न पाइँदैन भन्ने छैन। र अझ मैले चाहिँ फेरि थप के भन्छु भने सत्ता पक्षले भनेको आन्दोलन पक्षलाई हिंसामा जान नदिने, नियन्त्रणमा लिने, त्यसलाई आफ्नो नियन्त्रणमा राख्ने उसको जिम्मेवारीको कुरा हो र यसमा सत्तापक्ष त्यो दिन पनि चुकेको छ र
उहाँहरूको त तपाईँमाथि विश्वास थियो अरे, राप्रपा जस्तो संसदमा रहेको दलले यसो गर्ला भन्ने लागेको थिएन भन्ने छ उहाँहरूको तर्क।
अहिले पनि सुन्नु अहिले पनि सत्ता पक्षबाट जुन प्रकारका क्रियाकलापहरू भइराखेको छ त्यो शोभनीय छैन। म यति मात्रै भन्छु।
जस्तो अध्यक्षज्यू, यो विषयमा तपाईँहरूले मूल्य चुकाउनु पर्ने अवस्था हो, तपाईँहरू पनि जेल जान अब तयार हो।
हस्, धन्यवाद।
पूर्व राजाको राजधानी रद्द भएको अवस्थामा अब तपाईँ त्यहाँ देखिनु भएको थिएन, तपाईँहरू
राष्ट्रिय
आज महानगरले त पत्र लिएर गयो,
हुनुहुन्थेन, तर अब तपाईँहरू नै
होइन, हामी औपचारिक रूपमा त्यो कार्यक्रममा नभए पनि होइन, हामीले नैतिक समर्थन गरेका थियौँ र त्यसमा कसैले जानाजान हिंसा भड्काउने काम गरेको छ भने त्यसलाई कारवाही हुनुपर्छ भनेर हामीले भनिसकेको हुनाले अब त्यसमा थप केही भनिराख्नु परेन।
नैतिक समर्थन त छ।
तर सरकारकै कमजोरीका कारण, सरकारले प्रहार गरेको गोली र सरकारकै कमजोरीका कारण दुई व्यक्तिहरूको निधन भएको छ। उहाँहरूलाई राज्यले नै शहीद घोषित गर्नुपर्छ र क्षतिपूर्ति दिनुपर्छ भन्ने हाम्रो माग छँदैछ। तर सरकारले जुन हिसाबले मैले अघि भने जस्तै दमनको बाटोलाई चाहिँ अहिले चाहिँ अगाडि बढाइराखेको छ, फेरि पनि मानिसहरूलाई खोजी खोजी पक्राउ गर्ने कामहरू गरिराखेको छ।
धरपकड जारी छ,
मात्रै होइन, गम्भीर प्रकृतिका मुद्दाहरू लगाएर फसाउने र यो अभियानलाई तुहाउने र तर्साउने खालको जुन काम गरिराखेको छ, अब यसमा चाहिँ हाम्रो विरोध छ। र तपाईँले भने जस्तै हामी हजारौँको सङ्ख्यामा जेल भर्न तयार छौँ र सरकारले जेलहरू खाली गरेर राखेको छ।
पूर्व राजाको राहदानी रद्दको विषय र जरिवानाको विषय पनि यो बडो चर्चामा छ, यसलाई कसरी हेर्नु भएको?
अन्तिममा पूर्व राजधानी रद्दको बारेमा मलाई थाहा छैन, तर जरिवानाको विषयमा त्यो सार्वजनिक रूपमा आएछ। मलाई लाग्छ पछिल्लो दिनमा बालेनजीले गरेको एक प्रकारको चाहिँ नि गम्भीर प्रकारको त्रुटि हो भन्ने मलाई लाग्छ। म धेरै आलोचना गर्न चाहन्न, किनभने
होइन, हिजो त तपाईँहरूले तिर्नु भयो नि त, 1 लाख रुपियाँ त तत्काल तिर्ने अवस्था आएको थियो।
सुन्नु होइन, हो त्यही त भनेको म हो होइन, त्यही त
अब
र 1 लाख
होइन, हो त्यही त
आरोप को हो?
तिर्दै गर्दा फेरि कसले तिर्यो त्यही
होइन
तुरुन्त तिर्नुभयो,
आयोजक हो पनि भन्नुभयो फेरि।
होइन, त्यही त मैले भन्दै गरेको के भने यसमा त अझ आयोजक स्पष्ट थियो होइन। आयोजकले म यो ठाउँमा प्रदर्शन गर्छु, कार्यक्रम गर्छु भनेर जिल्ला प्रशासन कार्यालयबाट स्वीकृति लिएर, अनुमति लिएर प्रदर्शन गरेको ठाउँ हो होइन।
अभिलेख थियो त्यो
त्यो अभिलेख छ, ब्यानर छ, प्रश्न छ आयोजक को छ र त्यसको नेतृत्वमा को छन् भनेर उनीहरूलाई त्यो बोकाउने नै हो भने उसलाई र सरकार दुईटै पक्षलाई भाग लगाएर बोकाउनु पर्थ्यो, बोकाउने नै हो भने। किनभने त्यो जुन हिंसा भयो, जुन फोहोर मैला भयो, जुन प्रदूषण भयो, त्यसमा क्षति भयो, त्यसको चाहिँ नि दुइटै पक्षलाई बोकाउँदा हुन्थ्यो अथवा कुनै
क्षति भयो।
ठुला नेता
एउटा पक्षलाई पक्नु पर्छ, कुनै एउटा पक्षलाई बोकाएको भए हुन्थ्यो। तर अब सम्बन्धै नभएको, अब राजावादी अथवा राजाको पुनर्स्थापनाको लागि, राज संस्थाको पुनर्स्थापनाको लागि आन्दोलन गरेको हुनाले राजालाई बोकाउनुपर्छ, यो राजा जिम्मेवार हो भन्यो भने त कतिले चाहिँ फेरि मार्क्स एङ्गल्सको फोटो बोकेर हिँडिराखेका छन् होइन, त्यो होइन। त्यसो भए त एमालेलाई दण्ड होइन, मार्क्स एङ्गल्सलाई चाहिँ चिठी काट्नुपर्ने भयो।
उता
यो मिलेन, यति मात्रै भन्छु।
मान्छे यहाँलाई हेडलाइन नेपालमा स्वागत छ।
नमस्ते।
मान्छे अहिले सरकार त अलिकति एग्रेसिभली अगाडि बढ्ने भयो, किनभने पूर्व राजा ज्ञानेन्द्र शाहको राहदानी पनि रद्द गरिदिने र राजावादीहरूलाई चाहिँ अब एक एक गरेर चाहिँ यो व्यवस्था विरोधी भयो भनेर कानुनी कारवाही गर्नलाई पक्राउ गर्ने। तपाईँहरूका दुईजना तिनजना नेता त अहिले पनि कस्टडीमा हुनुहुन्छ, तपाईँहरू पनि ओली सरकारको निशानामा पर्न थाल्नुभयो,
अहिले भर्खर त्यो सदन चल्ने बेलामा यी राजावादीलाई कारवाही र थुन्नुपर्छ भनिकन यी गणतन्त्रका दुई चारजना बोकाहरूले भनिरहेका थिए।
तपाईँहरूलाई थुन्ने अरे अब
थुन्नुहोस् न, थुनेर मात्र देखाउनु, हामी कहाँ लुकेको छु र? हामी त यहीँ छु नि, पुलिस प्रशासन यहीँ छ, आइकन थुनिकन देखाओस् मात्र न। वास्तवमा भन्ने हो भने यो आत्तिसकेको छ। देशको प्रधानमन्त्री जस्तोले बाघको जस्तो झम्टेर सिद्धाइदेऊ राजावादीहरूलाई भनिकन भन्ने शरम लाग्दैन? यो सरकारलाई? जनता दिन पर दिन गरिब हुँदैछन्, उपचार सिटामोल किन्न सकिराखेका छन्। यी नवधनाढ्यले महलमाथि महल, सुनमाथि सुन के खान बाँकी राखेको छ? यही दिनको लागि जनताले गणतन्त्र ल्याएको। तपाईँ हामीले पनि आज तपाईँहरू जस्तो पत्रकार कोठामा निस्सासेर मर्नु पर्यो, जलाएर बाहिरबाट चाहिँ ढोका बन्द गरेर चाहिँ मृत्युको शैयामा बिचरा पुग्यो।
जलेर जलाएर
त्यसको निष्पक्ष जाँच हुनु पर्यो, चाहे दोषी जो कोही किन नहोस्। यदि मेरो पार्टीका मान्छे यो कुकर्ममा लागेको छ भने झुन्डाइदिनुहोस्, तर यो ग्रान्ड डिजाइन सरकारको हो। त्यसकारण सरकारले चाहिँ क्षतिपूर्ति र चाहिँ शहीद घोषणा गर्नुपर्छ भन्ने राप्रपाको माग छ।
अब के हुन्छ? अब हुन्छ के? किनभनेदेखि राजावादीहरू आतङ्ककारी जस्तो प्रस्तुत भए, आतङ्क मचाए, लुटपाट मचाए, आगजनी गरे भन्ने खालको आरोप सरकारले त त्यो खालको आरोप लगाइसक्यो। अब हुन्छ के?
सुन्नुहोस्, भिजिलेन्सले परिचालन गरेको सरकारले हो। पेस्तोल बोकेर जनताको अगाडि तेर्साउने ती भिजिलान्ते को हो? तपाईँहरूले नै खिचेको मिडियामा मैले देखेको छु। त्यस कारणले गर्दाखेरि अब सरकारले धेरै नखोजिन्छ, जनता आवेशमा आइसक्यो। हाम्रो 6:30 बजेसम्म अल्टिमेटम हो, देशभरि राको जुलुसको कार्यक्रम हुन्छ।
तर तपाईँहरू थाक्नुभयो, गल्नुभयो, 100 भन्दा बढीलाई चाहिँ अहिले धरपकड भइसक्यो भन्ने पनि यहाँ आइरहेछ कुरो।
1 लाख गरे पनि हामीलाई फरक पर्दैन। अर्को चाहिँ 10 लाखको रूपमा चाहिँ जनता सडकमा उत्रिनको लागि तयार भइकन बसिसकेको छ।
धरपकड जारी छ माननीयज्यू,
त्यो के फरक पर्यो र? त्यस्तै पर्यो भनेदेखि भएका जेल भराउ अभियान गरिकन राप्रपाले चाहिँ एक सिटी मारेको बेला दसौँ हजार जेल जान तयार छ।
राजधानी रद्द गर्ने प्रोसेस अगाडि बढिसक्यो रे पूर्व राजा ज्ञानेन्द्र शाहको।
सुन्नुहोस् न, अब राहदानी गर्ने या थुनामा राख्ने, सुरक्षा निकाय हटाइदिने विभिन्न हिम्मत छ भने हटाइकन देखाऊ, केही फरक छैन। हामीले र नेपाली जनताले राजाको सुरक्षा गर्छ।
तपाईँहरू जेल जान तयार हो? त्यसो भए सबै 15,000 तपाईँले भने जस्तो जेल भर्न तयार हो।
यदि सुन्नुहोस्, यदि सरकार सुध्रिएन, यसरी नै जनतालाई दमन गरिकन छातीमा ताकी ताकिकन गोली हान्छन् भनेदेखि त्यो गोली थाप्नलाई जेल त परिजाओस्, त्यो थोप्नु हुन्छ।
अब कति रण मैदान बनाउने मान्यज्यू, रण मैदान कति भूमि बनाउने, तिनकुने भइसक्यो, अब कति बनाउने?
सुन्नुहोस्, तीन कुनेको चौरमा तपाईँहरू निष्पक्ष आफ्नो पत्रकारिताको धर्म सम्झेर भन्नुहोस्, चौरमा टियर ग्यास हानेको थियो कि थिएन?
के हो?
माथि कौसीबाट चाहिँ गोली प्रहार गरेको थियो कि थिएन? तपाईँको साथीलाई चाहिँ थुनेर मारेको प्रहरीले हो कि होइन? त्यो भन्ने हिम्मत छ तपाईँहरू? एउटा स्वतन्त्र नागरिकको हिसाबबाट एउटा राष्ट्रको चौथो अङ्ग भइकन तपाईँहरू छातीमा हात राखी निष्पक्ष गर्नुहोस्। राप्रपाले हामीले चाहिँ कसैको बोतलको रक्सी भाटपटेनीमा रेड लेबल र ब्लू लेबल बोकेर भागे हामी हौ, त्यो भिजिलान्ते हुन्। सरकारले पठाएका यी विभिन्न पार्टीका यी चाहिँ भिजिलान्तेहरूले गरेका हो। धन्यवाद।
राष्ट्रिय प्रजातन्त्र पार्टीका माननीय सांसद द्वयको प्रतिक्रिया यहाँहरूले सुनिसक्नु भएको छ। नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रतिनिधि सभाबाट बाहिर यहीँ पोडियममा प्रतिक्रिया दिएका छन्। उनले जुन किसिमको प्रतिक्रिया दिएका छन्, विश्वप्रकाश शर्माको प्रतिक्रिया अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
माओवादी पार्टी समेतको नेतृत्वमा चैत्र 15 गते प्रदर्शनी मार्गमा जे प्रदर्शन भएको थियो त्यो सङ्ख्यात्मक रूपले पनि राम्रो आकारको थियो, प्रस्तुतिको हिसाबले पनि शालीन थियो। जो सहभागी थिए त्यो सहभागीको प्रतिनिधित्व त भएकै थियो। गणतन्त्रको सवालमा हामी सबैको पनि कुनै न कुनै रूपमा भावनात्मक रूपमा प्रतिनिधित्व भएको थियो र त्यो प्रशंसनीय भएको थियो। तर आज संसदमा जे भयो यो चाहिँ मलाई एउटा सांसदको रूपमा भन्दै गर्दाखेरि अब त्यस्तो केही ध्वंसात्मक घटना त भएको होइन, तर बाहिर भएको ध्वंसात्मक घटनाको सन्दर्भमा सिङ्गो संसदलाई गम्भीर बनाएर उभ्याउनु पर्ने कर्तव्य सरकारको त निश्चय नै हो, तर प्रमुख प्रतिपक्षको पनि होइन र त्यस हिसाबले आज भएको घटनामा दुःख लागेको छ। किनभने विषयवस्तु दुईटा थिए। एउटा विषयवस्तु चैत्र 15 गते तिनगुनेमा राजावादीहरूले गरेको प्रदर्शन र त्यो प्रदर्शनमा भएको ध्वंसको विषय। अर्को विषय थियो सरकारले विद्युत प्राधिकरणको एमडीबाट कुलमान घिसिङलाई विदाई गरेको विषय। कुलमान घिसिङलाई हटाएको सन्दर्भमा त हामी सत्तारूढ पार्टीकैले पनि विरोध गरिरहेकै थियौँ नि। उनलाई बाँकी अवधि काम गर्न दिनु पर्थ्यो, कुलमान सिंहलाई किन हटाइएको, यो गलत गर्यो सरकारले भनेर त हामीले भनेकै थियौँ नि। तर त्यो बारेमा दुईटा कुरा दृश्यमा आइसकेको थियो। एउटा कुरा, प्रमुख प्रतिपक्षको माग बमोजिम सम्माननीय प्रधानमन्त्रीले चैत्र 18 गते भोलि संसदमा जवाब दिने भन्ने कुरा त सहमति भइसकेकै थियो। यद्यपि प्रधानमन्त्रीले यसरी जवाब एउटा कुनै पनि कर्मचारीको विदाई गरेको सन्दर्भमा त्यसलाई गलत भन्नु, विरोध गर्नु, मुद्दा पर्नु एउटा कुरा हो, तर प्रधानमन्त्रीले संसदमा यसरी जवाब दिँदै गर्दाखेरि त्यसले राम्रो नजिर बस्दैन भन्ने मेरो पुरानो धारणामा म अहिले पनि छु। तर प्रधानमन्त्रीले जवाब दिने भन्ने भएकै थियो। दोस्रो कुरो, स्वयं कुलमान घिसिङजी सम्मानित अदालतमा पुग्नु भएको थियो र अदालतको विषयवस्तु बनिसकेको अवस्थामा कुलमानजीलाई अदालतले पुनर्स्थापित गर्थ्यो या जे निर्णय गर्थ्यो त्यसलाई कुलमानजीले पनि मान्नुहुन्थ्यो, सरकारले पनि मान्थ्यो र हामी पनि मान्थ्यौँ। तर यो विषयभन्दा प्रधान विषय आजको लागि चैत्र 15 को घटना होइन र व्यक्तिहरूको त्यत्रो ठुलो सम्पत्तिहरू ध्वंस भएको छ। यो बारेमा हामी सिङ्गो संसद गम्भीर भएर एक ठाउँ उभिनु पर्दैन थियो र। सुरेश रजक नाम गरेको पत्रकार, तपाईँहरू जस्तै एउटा साथी क्यामेरा चलाएर प्रस्तुति गर्दै गर्दाखेरि आगोमा जलेर जीवन गुमेको छ। त्यो विषय साझा रूपमा गणतन्त्रवादीहरूले एक मतका साथ उभिएर उनीप्रति श्रद्धा र श्रद्धाञ्जली व्यक्त गर्दै त्यो घटनाको सन्दर्भमा गम्भीरतापूर्वक ध्यानाकर्षण गर्नुपर्ने, त्यसको विरोध गर्नुपर्ने होइन र? सबिन महर्जन अर्को एउटा युवक त्यही दिनको घटनामा उनी मारिएका छन्, त्यो विषयमा हामी गम्भीर बन्नुपर्ने होइन र? मिडिया हाउसमा आगजनी भएको छ, के यो लोकतान्त्रिक आन्दोलनमा लोकतान्त्रिक अधिकारलाई प्रयोग गरिरहेको मिडियामाथि प्रहार हुँदै गर्दाखेरि संसदको त्यस लगत्तै बसेको बैठकले मिडियाप्रति, मिडिया हाउसप्रति ऐक्यबद्धता प्रकट गर्नुपर्ने होइन र? खुला बजार अर्थव्यवस्थाको नीति बमोजिम जे व्यावसायिक प्रतिष्ठानहरू सुरु भएका छन् त्यहाँनिर लुटपाट भएको छ। एउटा व्यावसायिक भवनमा प्रवेश गरेर लुटपाट भएको छ। लुटपाटलाई हामीले निरुत्साहित गर्ने गरी ऐक्यबद्ध भएर बोल्नुपर्ने होइन र? व्यक्तिको घर जलाइँदै गर्दा व्यक्तिलाई परेको चोटको सन्दर्भमा राज्य छ भनेर भन्नुपर्ने होइन र? त्यसैले प्रधान विषय आजको लागि के थियो त, प्रतिपक्षको लागि पनि के बन्नु पर्थ्यो भन्दा जसरी प्रदर्शनी मार्गमा गरेको प्रदर्शनमा माओवादी पार्टीले प्रशंसा पाएको थियो त्यही ढङ्गको प्रस्तुति र प्रशंसा पाउने गतिविधि आज हुनुपर्थ्यो। अचम्म लाग्यो, अचम्मै के लाग्यो भने माओवादी पनि उभिनु भएको छ, राजावादी पनि त्यहीँ उभिरहनु भएको छ, कुरो त फरक फरक थियो होला।
तपाईँहरू नै उभिनु भएको छ।
त्यसैले के हो भन्दाखेरि भने संसदमा आज हुँदै गर्दाखेरि सिङ्गो संसद गणतन्त्रको पक्षमा र यो संविधानको संसदमा भएका जति एकातर्फ र यदि गणतन्त्रको पक्षभन्दा विपक्षमा छन् र निर्मल निवासको पक्षमा कोही छन् भने अर्कोतर्फ देखिने चित्र बन्नु पर्थ्यो। आज मेरो कुरो टुङ्ग्याउँदै गर्दा अन्तिममा आग्रह गर्न चाहन्छु, चैत्र 15 गते गम्भीर घटना भएको छ। यो घटनाको पछिल्तिर को व्यक्ति सामेल थिए भन्ने मात्रै होइन, बीपी कोइरालाले सशस्त्र सङ्घर्षको बेलामा जे जति घटनाहरू भए अदालतमा बयान दिँदै गर्दा भन्नुभयो म प्रत्यक्ष रूपमा सहभागी थिइनँ, तर पनि मेरो आह्वानमा भएको हुँदाखेरि यी प्रत्येक घटनाको बारेमा म नैतिक जिम्मेवारी लिन्छु। आज नैतिक जिम्मेवारी राजा, पूर्व राजाले लिनुपर्छ कि पर्दैन? मान्छे मारिएको घटना बोल्नुपर्छ कि पर्दैन? कस्तो राजसंस्था खोजेको हो? पत्रकार मारिँदै गर्दा दुःख लाग्यो भन्ने विज्ञप्तिसम्म कुनै पत्रिकाले छाप्ने गरी पठाउनुपर्छ कि पर्दैन? व्यक्तिको सम्पत्ति तोडफोड हुँदै गर्दा पूर्व राजालाई दुःख लाग्नुपर्छ कि पर्दैन? कस्तो संवैधानिक राजा देशले खोजेको हो? कतिपय नागरिकले कस्तो खालको राजा खोजेको? त्यसैले यो घटनामा समग्र रूपमा, सम्पूर्ण रूपमा पूर्व राजा दोषी छन्। पूर्व राजालाई संविधानले प्रदत्त गरेको एउटा नागरिकको हक अधिकार प्राप्त भन्दा बढी राज्यले दिएर राखेको अवस्था छ। पूर्व राष्ट्रपतिहरूले, पूर्व प्रधानमन्त्रीहरूले, विशिष्टहरूले सेवा सुविधा चाहिँ लिँदै गरेको कुरोलाई कानुन बनाउन लाग्दै गर्दा हामीले प्रश्न गरेका छौँ कि राज्यलाई भार पर्ने गरी सरकारले पूर्व विशिष्टहरूलाई नदेओस् भनेर। तर पूर्व राष्ट्रपतिले पाइरहेको सेवा सुविधाभन्दा बढी आज संविधानले नचिन्ने पूर्व राजालाई दिइरहेको कुरा राजालाई त्यसलाई पूर्व राजाले त्यसलाई गम्भीरतापूर्वक मलाई सम्मानपूर्वकै राखेको छन् भन्ने बुझ्नु पर्दैन। त्यहाँदेखि यो तोडफोड भएको गम्भीर घटनाको संसदबाटै आज बोलेर संसदबाटै यदि राजसंस्था फर्किने हो भने के विकास हुन्छ, के स्थिरता हुन्छ, के सुशासन हुन्छ? बुँदा बुँदामा सबै कुरो राख्ने चाहना थियो तथ्यसहित, तर आज त्यो अवसर मिलेन। संसद चल्नु पर्थ्यो, चलेन। यसमा हामी मात्रात्मक रूपमा कम बेसी होला, म सिङ्गो संसद यसमा हामी दोषी भएको अनुभूति म गर्न चाहन्छु।
एउटा कुरा चाहिँ जस्तो कङ्ग्रेसको तपाईँ महामन्त्री बोल्नु भएको छ, कङ्ग्रेसकै धारणा होला, यो विषयलाई लिएर पूर्व राजा ज्ञानेन्द्र शाहमाथि छानबिन हुनुपर्छ अथवा उनीमाथि कारवाही हुनुपर्छ भन्ने तपाईँहरूको धारणा हो?
नेपाली काङ्ग्रेस पार्टीको हिजो हामी बसेको पदाधिकारी, पूर्व पदाधिकारीहरूको बैठकले जसको उक्साटमा घटना भएको छ त्यो सन्दर्भमा सरकारले गम्भीर छानबिन गरेर यसलाई त्यही ढङ्गको मनोविज्ञानका साथ जानुपर्छ भन्ने हामीले भनेका छौँ। जति भनेका छौँ अहिले त्यतिमै जानु उपयुक्त होला।
सेवा सुविधा खोज्ने कुरो पनि हो।
सेवा सुविधा खोज्न सक्छ सरकारले?
किन सक्दैन? सरकारले चाह्यो भने तपाईँलाई कहाँ सुरक्षा दिएको छ?
तयार छ भनेको मैले, तयार छ कि छैन यो सरकार?
तपाईँलाई सरकारले सुरक्षा नदिनुपर्ने, मलाई नदिनुपर्ने अनि अर्को नागरिकलाई दिनुपर्ने भन्ने के हुन्छ? तर त्यसको बावजुद पनि राज्यको कर्तव्य के हो भने कुनै बेलाको शाहवंशीय राजाको अन्तिम प्रतिनिधि त हुन् नि। त्यस हिसाबले सरकारले, तत्कालीन सरकारले, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री रहनुभएको सरकारले क्याबिनेटबाट निर्णय गरेर नागार्जुन पनि दिने, उहाँको माताजी स्वर्गीय राजा महेन्द्रकी जीवनसाथी बडा महारानी, तत्कालीन बडा महारानी रत्नलाई उहाँको भावनात्मक कुरो गाँसिएको छ महेन्द्र मन्जिलसँग, फेरि क्याबिनेटले निर्णय गरेर उहाँलाई पनि दिएको छ। अर्को एउटा महिलाको लागि पनि जो महेन्द्र राजासँगको उहाँको निकट सम्बन्ध थियो उहाँलाई पनि तपाईँहरूले खोज्नुभयो भने दरबारमै अर्को बस्ने ठाउँ दिएको छ। सरकारले त्यसबेला गरेको निर्णयहरू भनेको एउटा मानवीय सहिष्णुताको विषय हो। हामीले राजतन्त्र अन्त्य गर्ने भन्दै गर्दा फ्रान्समा गरे जस्तो गरे होइन नि, रसियामा गरे जस्तो पुरै वंश विनाश गरेको होइन नि। हामीले त के हो भने राजा र जनताको सहकार्यबाट 7 सालको क्रान्ति भएको थियो, राजा र जनताको सहकार्यबाट संवैधानिक राज संस्था चलेको थियो। त्यसैले विदाई गर्दै गर्दाखेरि पनि लोकतन्त्रको र हाम्रो संस्कारको ठुलो हृदय कि पूर्व राजालाई पनि सुरक्षित र सम्मानका पूर्वक राखौँ भनेको हो नि। तर त्यो कुरालाई सीमामा बसेर पूर्व राजाले बुझ्ने कि नबुझ्ने प्रश्न यो मात्रै हो।
त्यो के गर्ने कसो गर्ने भन्ने सन्दर्भमा राज्यले चाहिँ लिन फिर्ता पनि गर्न सक्छ नि, तर फिर्ता गरिहाल्ने कि नहाल्ने भन्दै गर्दा पनि भने राजाले, पूर्व राजाले आफ्नो सीमालाई, आफ्नो लक्ष्मण रेखालाई कति हो भन्ने कुरालाई बुझ्नुपर्छ। हस्,
संसदमा त्यो विषय पनि उठ्नेवाला थियो, आज उठाउँदै थियो काङ्ग्रेसले।
आज संसदमा स्वाभाविक रूपमा यी विषयहरू नै उठ्थे नि।
सुन्नु मान्यज्यू, यहीँ जोडेर नि तपाईँले यति धेरै
आज संसद बसेको भए संसदमा आज चाहिँ तपाईँको हुँदै गर्दा छलफल हुँदै गर्दाखेरि चाहिँ आगामी बर्खामा चाहिँ खेतीको समस्याहरू जे छन् त्यसमा मलको विषय के हुन्छ भन्ने कुरो कहीँ गाँसिन्थ्यो होला, तर प्रधान रूपमा त आज त्यो विषय नआएर त चैत्र 15कै घटना आउँथ्यो नि, स्वाभाविक छ नि, आउनु पर्ने नै त्यो विषय थियो नि।
तपाईँहरूले यति महत्त्वका साथ तपाईँले पनि यति धेरै घटनाक्रम भन्नुभयो नि, यो सदनमा जुन दिनदेखि अवरोध भयो त्यसपछि विकसित भएको यो घटनाक्रम हो। सरकारले आज सदनमा सरकार आफैले पनि सरकार प्रमुखले भोलि जवाफ दिँदै हुनुहुन्छ, उहाँहरू आज जवाफ दिनलाई चाहिँ आवश्यक महसुस भयो नि। यो घटना थप अर्को घटना थियो, तपाईँहरूले यति गम्भीर भन्नुभएको छ भनेको एउटा प्रतिपक्षले उठेर भाषण गरेको छ, अवरोध गरेको छ, तपाईँले भनेका कुरा राख्न दिएको छैन, त्यो छँदैछ।
विषय त यति गम्भीर रहेछ।
यो परिस्थितिलाई पनि मिलाउने गर्ने र यो घटनाको विषयमा जो चाहिँ बोल्न पर्ने थियो नि सबै सुन्ने आवाज थियो, आज सरकारले जवाफ दिन सक्नुहुन्छ तपाईँलाई?
नै यो त कस्तो भयो भन्दाखेरि भने एक दिन अघि र पछिको कुरामै हामीले बहाना बनाइराख्ने, द्वन्द्व गरिराख्नुपर्ने विषय होइन। मुख्य कुरो त मैले अस्ति तपाईँहरूको बिचमा भनेको थिएँ नि कि कुलमानजी हटाएको कुरो गलत हो, तर कुनै जिम्मेवारीमा रहेको कर्मचारीलाई हटाउँदै गर्दा सम्बन्धित मन्त्रालयको मन्त्रीले चाहिँ जवाब दिने कुरो पो उपयुक्त होला। प्रधानमन्त्रीले पनि दिने, डिएसपी हटाइयो, गृहमन्त्रीले कि प्रधानमन्त्रीले, वनको डिजी हटाइहाल्ला, वन मन्त्रीले जवाब दिने कि प्रधानमन्त्रीले? गलत नजिर बस्नुहुन्न त, मेरो त भनाइ हिजो पनि थियो अहिले पनि छ।
अनि व्यक्ति हत्याको
त्यसको बावजुद पनि प्रधानमन्त्रीले संसदमा जवाब दिने भनेपछि 18 भन्नुभएको थियो, 17 किन हुँदैन भन्ने कि हामी 15 गते भएको घटनाक्रममा गम्भीर बाँकी संसद बस्ने, सिङ्गो संसद पनि छ नि
होइन, गएकै होइन मान्यज्यू, घटनाक्रमपछि चाहिँ जुन घटना घट्यो नि त्यो पछिको त परिस्थिति तपाईँहरूले भन्नुभएको छ नि गम्भीर भने राज्यले त बोल्न
आज।
प्रधानमन्त्रीले संसदमै पर्गेल्नुभयो भन्ने छ कि
पर्ने होला नि त्यसमा।
आज संसद बसेको भए संसदमा हुनुपर्थ्यो के र हुनेवाला के थियो भन्दा सुरुवातमै गृहमन्त्रीले चैत्र 15 को घटनाको बारेमा समग्र विवरण राख्नुहुन्थ्यो, जुन विवरण हामी पार्टीको पदाधिकारीहरू बस्दै गर्दा हामीले हिजो सुनेको पनि थियौँ र उहाँको कर्तव्य पनि हो। यो बेलामा सबभन्दा पहिले गृह प्रशासनले यहाँ उभिएर, गृहमन्त्रीले उभिएर भएको के हो, तथ्य के हो, किन त्यस्तो बल प्रयोगको अवस्था आयो, किन कसैले चाहिँ त्यो तपाईँको निषेधित क्षेत्र तोडेर गएको अवस्था आयो, किन गोली चलेको अवस्था आयो, किन लुटपाट भएको अवस्था हो, किन नागरिकको जीवन गयो, यो बारेमा गृहमन्त्रीले जवाब दिनु पर्थ्यो पर्दैन थियो? गृहमन्त्रीलाई जवाब दिनलाई विपक्षीले बोलाउनु पर्थ्यो पर्दैन थियो आज। अनि कुलमानजीको प्रकरणमा भोलिलाई सेड्युल छँदै थियो त। आज कुलमानजीको विषयलाई प्रधान हो कि चैत्र 15 को विषयमा गृहमन्त्रीलाई जवाब दिन लाउने प्रधान हो? प्रतिपक्षले प्रतिपक्षको भूमिका गरेर हामीलाई जवाब चाहियो चैत्र 15 को सन्दर्भमा, हामी अहिले कुलमानको विषयमा भोलि पर्खिन्छौँ भन्न सकिन्न थियो, गल्ती भएको छ। यसैले मलाई के लाग्छ भन्दाखेरि भने हामी मुख्य राजनीतिक दलले यसमा जुन सुझबुझ राख्नु पर्थ्यो हामीले राख्न सकेनौँ। मैले माओवादी पार्टीलाई त भने नै, तर सँगैमा म आफू पनि आत्मालोचित छु, प्रधानमन्त्रीले पनि आत्मालोचना गर्नुपर्छ कि यत्रो गम्भीरतापूर्वक चाहिँ यत्रो घटना भइसकेपछि हिजो बिहान 9 बजे सर्वदलीय बैठक बस्न सकिन्न थियो, प्रमुख प्रतिपक्षी नेतालाई त्यहीँ उपस्थित गराउन सकिन्न थियो, प्रधानमन्त्रीले गरेको ढिलाइ पनि के हो, त्यो पनि गम्भीर हो। त्यसैले संसदमा आज प्रतिपक्षले गरेको जे व्यवहार हो त्यो पनि गलत हो। गलत जो हो काङ्ग्रेसले गरेको पनि, एमाले गरेको, माओवादीले गरेको, सरकारले गरेको, प्रतिपक्षले गरेको, सबलाई गलत भनेपछि मात्रै सही के हो भन्ने हामी खोज्न सक्छौँ। हस्, सबैलाई धन्यवाद।
नेपाली कङ्ग्रेसका माननीय सांसद महामन्त्री विश्वप्रकाश शर्माको प्रतिक्रिया यहाँले सुनिसक्नु भएको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले पनि यहाँ बाहिर आएर प्रतिक्रिया दिएका छन्। उनले भनेका छन् यो यसमा सरकारको कुनै दोष छैन, जति छ आन्दोलनकारीकै दोष छ भन्ने लाइनबाट महेश बर्तौलाले बोलेका छन्, सरकारको बचाउ गरेका छन् नेकपा एमालेका प्रमुख सचेतक माननीय सांसद महेश बर्तौलाले। अब यहाँहरू समक्ष हामी महेश बर्तौलाको प्रतिक्रिया प्रस्तुत गर्दैछौँ।
प्रमुख प्रतिपक्षले बाहिर शब्दमा यी यस्ता कुराहरू भनिरहेको हामीले पाएकै छौँ। लगातार यो सदन 4 दिनदेखि अवरुद्ध प्रमुख प्रतिपक्षले गर्दैछ। प्रमुख प्रतिपक्षले शरम मान्नुपर्छ र प्रमुख प्रतिपक्षको राजनीतिक दृष्टिकोणमाथि नै यहाँ अब क्वेसन सिर्जना भयो। बाहिर गणतन्त्रका पक्षमा भनेर नाराबाजी लाउने, संसदमा गणतन्त्रका विरुद्धमा ढुङ्गा हान्नेहरूसँग कुम जोडेर अनि संविधान बमोजिम यो हाउस चल्न नदिने, माओवादी केन्द्रको उसको राजनीतिक प्रतिबद्धता के हो देखाउँदा एउटा भन्ने, भित्र अर्को। त्यस कारणले गर्दा यो गम्भीर प्रश्न सिर्जना भएको छ। आज यति धेरै महत्त्वपूर्ण प्रश्नहरू समाजमा देखिएका छन्, मुलुकमा प्रकट भएका छन्। संहिताको विरुद्धमा, संविधानका विरुद्धमा, गणतन्त्रका विरुद्धमा खुलम खुला रूपमा चुनौती दिने श्रृङ्खलाहरू भयो। लुटपाटका घटनाहरू आन्दोलनका नाममा संविधान बमोजिम, शान्तिपूर्ण ढङ्गबाट सबैले भेला गर्न पाउँछन्, राजनीतिक विचार मतहरू राख्न पाउँछन्, मान्यताहरूलाई जनताका बीचमा प्रस्तुत गर्न पाउँछन्। तर केही दिन अगाडि हामीले देख्यौँ अस्ति जुन प्रकारको लुटपाट चल्यो, जुन प्रकारको जिउँदै पत्रकारलाई मारिने काम भयो, जलाउने काम भयो, नेता मान्छे मारिए, सुरक्षामा खटिएका प्रहरीमाथि निर्घात आक्रमण भयो, यस्तो लुटपाट, अराजकता, अन्यलता जुन ढङ्गबाट हामीले अस्ति देख्यौँ, यी विषय सदनमा छलफल मात्रै होइन, आज त्यो समग्र गतिविधि गर्ने पूर्व राजा ज्ञानेन्द्रलाई र उनका विषयमा सदनमा छलफल भएर उनलाई कारवाही गर्ने प्रक्रियालाई यो सदनबाट अगाडि बढ्ने साझा मत सिर्जना गरेर अगाडि बढ्न पर्ने आजको दिन थियो। यो दिन प्रमुख प्रतिपक्षी माओवादी केन्द्रका कारणले गर्दा अवरोध भयो। त्यसकारण म स्पष्ट शब्दमा भन्न चाहन्छु, एउटा कर्मचारीका बारेमा उहाँहरूले संसदमा प्रधानमन्त्रीको जवाफ माग्नुभयो, प्रधानमन्त्री यसका लागि तयार हुनुभयो। तर सामान्यतया हामी सबैलाई थाहा छ, हाम्रो संविधानको धारा 105 बमोजिम र हाम्रो प्रतिनिधि सभाले बनाएको नियमावलीको नियम 21 बमोजिम तपाईँहरूले पढेर हेरिदिनु होला। अदालतमा विचाराधीन विषयहरू कहीँ पनि संसदका दुवै हाउसमा छलफल गर्ने कुरा त्यो अनुमति दिँदैन। तथापि पनि लगातार लगातार उहाँहरूले प्रमुख प्रतिपक्षले प्रधानमन्त्री खोजिरहनु भयो। प्रधानमन्त्री भोलि आउन तयार हुनुहुन्छ। उहाँको अलरेडी आज धेरै महत्त्वपूर्ण कार्यक्रमहरू थिए। त्यसकारण यो कुरा आज होइन अस्ति नै बताइसक्यौँ, प्रधानमन्त्री आउने कुरा बताइसक्यौँ। तर माओवादी केन्द्र प्रतिनिधि सभाले पारित गरेको 5वटा महत्त्वपूर्ण प्रतिस्थापन विधेयक राष्ट्रिय सभाबाट कुनै पनि हालतमा पारित नहोस् भन्ने त्यो दाउपेचमा छ। सरकारलाई संविधान बमोजिम 60 दिनभित्र पारित गर्नुपर्ने यो प्रतिस्थापन विधेयक अप्ठ्यारोमा पारेर संसदलाई गतिहीन बनाउने, प्रतिनिधि सभालाई फेल गराउने, हाउसलाई कमजोर बनाउने, राष्ट्रिय महत्त्वका जीवन्त विषयहरू संसदमा बहस र छलफल गर्न नदिने योभन्दा ठुलो संविधान विरोधी कुरा के हुन सक्छ? त्यसकारण माओवादीको संसदीय लोकतन्त्रको प्रतिको प्रतिबद्धतामाथि गम्भीर प्रश्न सिर्जना भएको छ। गणतन्त्र केवल माओवादीको तर्फबाट आज लगाउने नारा मात्रै, राजनीति भोटको व्यापार गर्ने त्यो नारा मात्रै भएको भन्ने त्यो आज आशंका यो संसदमा मण्डलीहरूसँग छेउमा बसेर, संविधान विरोधी शक्तिहरूसँग छेउमा बसेर जसरी प्रजातन्त्रको, लोकतन्त्रको, गणतन्त्रको पक्षमा छलफल चलाउँ भनेर मत जाहेर गर्ने, हामी सत्तापक्षलाई अवरोध गर्ने, बोल्ने वातावरण बनाउन नदिने जे परिस्थिति नभयो, यो दुःख छ। यसले प्रमुख प्रतिपक्ष सदनलाई ठिक ढङ्गबाट अगाडि बढाउन चाहँदैन, गतिरोध कायम गर्न चाहन्छ र संसदलाई प्रभावहीन बनाउन चाहन्छ भन्ने कुरा आजको उहाँहरूको व्यवहारबाट प्रष्ट भएको छ। तथापि हामी फेरि पनि संवादका माध्यमबाट, छलफलका माध्यमबाट यो प्रतिनिधि सभालाई सार्वभौम नेपाली जनताको मतबाट निर्वाचित एउटा सर्वोच्च जनप्रतिनिधिमूलक संस्थालाई प्रभावकारी ढङ्गबाट राष्ट्रिय महत्त्वका विषयहरूमा बहस र पैरवी गरेर अगाडि बढ्ने, त्यस हिसाबले लैजाने र उदण्ड गर्नेहरू, अराजकता मचाउनेहरू, हिंसा मचाउनेहरू, अपराधीहरूलाई कानुन बमोजिम कारवाहीको तहमा पुग्नका लागि सरकारलाई घचघच्याउने, खबरदारी गर्ने र त्यस बमोजिम अगाडि बढ्न यो संसद मार्फत सरकारलाई पनि आवश्यक ब्याकअप दिनुपर्नेछ। त्यो दिने कुरामा हामी सक्षम हुनेछौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। यही हिसाबले हामी अगाडि बढ्छौँ।
माओवादीका एकजना माननीयले के भन्नुभयो भने सत्तापक्ष, तपाईँले यति धेरै गम्भीर कुरा गर्नुभएको थियो फेरि होइन, के अरे सत्तापक्ष रणनीतिक रूपमा पुरा पूर्व तयारीसहित यो लाइट पनि काट्यो, यहाँ भिडियो पनि दिएन, जनतालाई चाहिँ गुमराहमा राखेर झन्डै हामीलाई चाहिँ हातपातै गर्ने स्थितिमा भौतिकै आक्रमणमा चाहिँ उत्रिने गरी आएको थियो भन्ने कुरो छ। त्यो भिडियो चाहिँ किन लाइभ काटियो आज साँच्ची जनताले चाहिँ हेर्न नपाउन् भनेर?
यो संसदको टेक्निकल पाटो उहाँहरूसँगै परामर्श गर्नु बढी उपयुक्त हुन्छ। म तपाईँहरूलाई इमान्दारिताका साथ भन्न चाहन्छु, हामी संसदमा हरेक राजनीतिक पार्टीहरू आफ्नो आफ्नो जनताले निर्वाचित गरेको, जनताले दिएको आसन बमोजिम त्यो सङ्ख्या र स्ट्रेन्थमा हामी हाउसमा छौँ। हामी यो सदनलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउन चाहन्छौँ, राष्ट्रिय ज्वलन्त महत्त्वका विषयहरूलाई अगाडि बढाउन चाहन्छौँ, छलफल होस् भन्ने चाहन्छौँ। त्यस कारणले गर्दा प्रमुख प्रतिपक्षले आज जुन ढङ्गले आरोपित गर्ने र सरकार आउन तयार हुँदाहुँदै पनि आज होइन साथीहरू, जुन दिन उहाँहरूले सरकारको उपस्थिति सदनमा यो कुलमानजी घिसिङजीको बारेमा उहाँले प्रश्न उठाउनुभयो, त्यही दिनै विभागीय मन्त्री आउन तयार हुनुभयो। उहाँहरू मान्नु भएन, हामी सुन्न तयार छैनौँ भन्नुभयो। त्यसो हो भने हामी उप प्रधानमन्त्री तहको मान्यज्यू आएर जवाफ दिनुहुन्छ।
उप प्रधानमन्त्री तथा मान्य अर्थमन्त्रीज्यू तयार भएर आउनुभयो सम्बोधन गर्नका लागि, उहाँले माग बमोजिम स्पष्टीकरण दिनका लागि, तर हुँदैन, मान्दैनौँ भन्नुभयो। त्यसपछि हामीले प्रधानमन्त्रीको विषय लगातार राखिरहनु भयो, प्रधानमन्त्री आउने कुरा गर्नुभयो। उहाँहरूले पहिला भन्नुभएको कुरा के हो भने प्रधानमन्त्री आउँछ मात्रै भन्नुहोस्, प्रधानमन्त्रीको सुविधा बमोजिमको समयमा आएर जवाफ दिए पुग्छ भन्नुभएको यही हो। तर उहाँहरूले जब प्रधानमन्त्री आउनुहुन्छ भन्नुभयो, त्यसपछि उहाँहरूले हिजोदेखि के भन्नुभयो भने शीर्षस्थ नेताहरूको बैठक बस्नुपर्छ, बैठक नबसी कसरी आउनुहुन्छ, कसरी हामी सुन्न तयार छौँ। त्यसपछि आज बेलुका गणतन्त्रवादी शक्तिहरू, राजनीतिक पार्टीहरूको बैठक पनि बोलाइएको छ। तपाईँ भन्नुहोस्, एउटा सरकारले विभागीय मन्त्रीले बोल्छु भन्दा नदिने, उप प्रधानमन्त्रीले बोल्छु भन्दा नमान्ने, प्रधानमन्त्रीले बोल्छु भन्दा पनि अटेर गर्ने, यसको भित्री मनसाय के हो भने माओवादी हिजो पनि माओवादी वास्तवमा भन्ने हो भने प्रष्ट थिएन। उसले कुन हिसाबले सशस्त्र यो मुलुकमा युद्ध के का लागि गरेको थियो भन्ने कुरा आज पनि त्यो रहस्यमय छ। आज भ्रिकुटी मण्डप वरिपरि गणतन्त्रको नारा लगाएर एउटा हिसाबले आमसभा गर्ने अनि त्यही गणतन्त्रको पक्षमा उभिने यहाँका शक्तिहरूलाई, संसदलाई संविधान बमोजिम अगाडि बढ्न नदिएर गणतन्त्र विरोधी शक्तिहरूसँग कुममा कुम मिलाएर अनि सरकार पक्षलाई ढुङ्गा हान्ने जे प्रयत्न यहाँ देखिएको छ, त्यस कारणले गर्दा यो दुःख छ। म यति भन्न चाहन्छु, हामी जिम्मेवार बोधका साथ आज हामी सरकारको सत्तापक्षीय आसनमा छौँ। हामी प्रमुख प्रतिपक्षका कन्सर्नहरूलाई सरकारले सुन्नुपर्छ, जवाफ दिनुपर्छ भन्ने ठाउँमा सत्तापक्ष छ, सरकार त सुन्न तयार छ। यसका बावजुद पनि जुन प्रकारको षड्यन्त्र मिलेर जानुपर्ने बेला हो, यो सरकारसहित सहकार्य गरेर छलफल गरेर जान पर्ने बेलामा यसरी हाउसलाई थुनछेक गर्ने, विषय नै राख्न नदिने जे अवस्था निर्माण भयो, यो दुःख छ। हामी तथापि फेरि पनि भन्छु, हामी फेरि पनि संवाद र सहकार्यको ढोकालाई खुला राखेरै समस्याको समाधान गर्ने प्रयत्नमा हामी छौँ। हस्, thank you, धन्यवाद सर, नमस्कार सर।
सदस्य जस्तो पूर्व राजा ज्ञानेन्द्रका सन्दर्भमा अब दलहरूले अलिकति ज्ञानेन्द्रले चलखेल गर्न थाले भन्ने रिडिङ तपाईँहरूको बुझियो, तपाईँ सत्तापक्षको सचेतक पनि हुनुहुन्छ। यो सरकार चाहिँ पूर्व राजा ज्ञानेन्द्रलाई दिएको सेवा सुविधा अथवा उहाँले खाइपाई आएको चिजमा तलमाथि हेरफेर गर्न तयार छ, सक्छ? तपाईँहरू त्यतापट्टि सोच्दै हुनुहुन्छ?
पहिलो कुरा, गएको फागुन 7 गते पूर्व राजा ज्ञानेन्द्रले आह्वान गर्नुभयो। आह्वान बमोजिम एउटा समिति बनाउनु भयो, आन्दोलन गर्ने, मोर्चाबन्दी गर्नुभयो। त्यस बमोजिम अस्ति यहाँ ठुला घटनाहरू पनि भए। यी समग्र घटनाहरू यसको वारेस दिने काम पूर्व राजा ज्ञानेन्द्रले दिएका हुन्। यो घटनामा जोडिएका तल कमान्डर भनिएका के के नेतृत्व भनिएकाहरू यो पूर्व राजा ज्ञानेन्द्रको पक्षधर वा तिनका हतियारहरू मात्रै हुन्। मूल नायिके भनेको, मूल अभियुक्त भनेको, मूल दोषी भनेको पूर्व राजा ज्ञानेन्द्र शाह हुन्। उनलाई कानुन बमोजिम कारवाही गरिनुपर्छ। आम नेपाली नागरिक सरह उनको सुरक्षाको बारेमा फेरि सरकारले ध्यान दिने कुरा त्यो स्वाभाविक हो। तर देशका विरुद्धमा, संविधानका विरुद्धमा, व्यवस्थाका विरुद्धमा, नागरिकको अधिकारका विरुद्धमा यस प्रकारको षड्यन्त्र गरिरहने जुन प्रकारले राजा ज्ञानेन्द्रबाट भइरहेको छ, यसलाई सरकारले नोटिसमा लिएर, कारवाहीको दायरामा लिएर राज्यबाट दिएका सुविधाहरू भने सरकारले खोज्ने तर्फबाट अगाडि बढिनुपर्छ। यो हाम्रो माग हो। संसदमा यी विषयहरू आज उठाएर यस ढङ्गबाट संसदलाई अगाडि लैजान हामी चाहन्थ्यौँ। हस्, thank you.
र राप्रपाको अल्टिमेटम बारे के भन्नुहुन्छ मान्यज्यू? एउटा मात्रै राप्रपाले अल्टिमेटम दिएका छन् 24 घन्टासम्म हाम्रो नेताहरूलाई रिहा गरिएन भने।
अपराधलाई राजनीतिकरण गर्न सकिँदैन। अपराध कर्ममा जोडिएकाहरूलाई, जिउँदो पत्रकार मारिएको छ, तिनले न्याय पाउनुपर्छ कि पर्दैन?
बिल्कुल।
यत्र व्यक्तिका घरहरू जलिएका छन्, तोडफोड भएका छन्, पसलहरू लुटपाट भएको छ, यसका अपराधीहरू दोषीहरूलाई कारवाही गर्नुपर्छ कि पर्दैन? कारवाही गर्नुपर्छ। यदि त्यसो हो भने त्यसको मुख्य योजनाकार, नेतृत्वकर्ता, यी सबै कुरा गर्नका लागि उक्साउने, अगुवाई गर्ने, फिल्डमा उभिएर भूमिका निर्वाह गर्नेहरूलाई कानुन बमोजिम कारवाही हुन्छ। अब भोलि कति कारवाही हुन्छ, के हुन्छ, अनुसन्धान गर्ने राज्यका निकायहरूको कुरा भयो। तर कानुन विपरीत काम गर्नेहरू, कानुनले दोषी देखाएका सबै व्यक्तिहरूलाई सो बमोजिम कारवाहीको दायरामा पुग्नुपर्छ, कारवाही हुनुपर्छ।
दुर्गा प्रसाई चाहिँ भिडियो जारी गर्दै हिँडिरहेछन्, ढिला भएन मान्यज्यू?
हस्, उनलाई कारवाही खोजी सरकारको तहबाट खोजी भइरहेको छ। मेरो विचारमा छिट्टै उनी नियन्त्रणमा आउनेछन्। हस्, thank you so much.
समग्र घटनाक्रमहरू यसरी विकसित भइरहेको छ, सबै अन्यलमा छन्। अबको नेपालको जियोपोलिटिक्स कता जान्छ, किन यी तीनजनाले खम्बा गाडेर बसेका छन्? यत्रो आक्रोश भइरहेको छ। पब्लिक सर्भिस डेलिभरी शून्य अवस्थामा लगभग पुगेको छ। अहिले सरकार कसरी हुन्छ काम गर्ने होइन, अहिले कसरी हुन्छ विपक्षीलाई दबाउने, कसरी हुन्छ नियन्त्रण गर्ने, के गर्दा हुन्छ, पक्राउ गर्दा हुन्छ कि मुद्दा लगाउँदा हुन्छ कि, एकपछि अर्को गर्दै अगाडि बढिरहेको छ। बालेन शाह काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले नेकपा एमालेलाई काठमाडौँमा कार्यक्रम गर्दा 1 लाख रुपियाँ जरिवाना तिराउँदा नेकपा एमालेका माननीय सांसद लगायत केही नेताहरू बुरुक बुरुक उफ्रिएका थिए। बालेन शाहलाई नेकपा एमालेका नेताहरूले गाली गरेको गरे थिए, तर आज पूर्व राजा ज्ञानेन्द्र शाहलाई जरिवाना तिराउँदा तिनै नेताले आज प्रशंसा गरिरहेका छन्। ल हेर्नुहोस्, आफूलाई गर्दा गलत, अरूलाई गर्दा ठिक। कानुन भनेको सबैलाई बराबरी हुन्छ। र आज काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहमाथि केहीले प्रश्न उठाइरहेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह न त्यो आयोजक समितिमा थिए आन्दोलनको, न उनले त्यहाँ मान्छे पठाएका थिए, न आफू गएको कुनै प्रमाण छ। किन ज्ञानेन्द्र शाह पूर्व राजालाई पत्र काटेको काठमाडौँ महानगरपालिकाले? यदि काट्ने नै थियो भने त्यो आयोजक समितिमा जो जो थियो त्यो आयोजकहरूलाई काट्नु पर्थ्यो भन्ने पनि अहिले आवाज उठिरहेको छ। र बालेन शाहले यो निर्णय चाहिँ अलि ठिक गरेनन् भन्ने खालको अहिले सम्भवतः बालेन शाह मेयर भएपछि अहिले जसरी कमेन्टहरू आइरहेको छ, नेगेटिभ कमेन्ट, यो पहिलो पटक यो घटनामा हुनुपर्छ। त यसले पनि के देखाइरहेको छ भने पूर्व राजा ज्ञानेन्द्र शाहप्रति एक किसिमको अहिलेको वितृष्णा त्यतातिर गइरहेको छ, यो खालको स्थिति पनि देखिएको छ। त समग्र यो परिस्थितिमा हामीले समाजवादी पार्टीका माननीय सांसद प्रकाश ज्वालासँग हामीले कुराकानी गरेका छौँ, पूर्व मन्त्रीसँग। तपाईँहरूको पार्टी जल्यो, तपाईँहरूले प्रहरी बोलाउनु भयो, तपाईँले त आइजीलाई पनि फोन गर्नुभएको छ, तर प्रहरी गएन। तपाईँहरूको पार्टी जल्यो, तर नेकपा एमालेको पार्टी त सुरक्षित राख्नुभयो प्रधानमन्त्रीज्यूले। पक्षपात भयो कि भएन र समग्र यो घटनालाई कसरी हेर्नुभएको छ भनेर हामीले प्रकाश ज्वालाको प्रतिक्रिया लिएका छौँ। यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। मानवजी, हेर्ने नेपालमा यहाँलाई स्वागत छ।
धन्यवाद।
मानवजी, अस्ति 15 गतेको घटना, तपाईँहरूको पार्टी अफिस तोडफोड र आगजनी भयो, जिम्मेवार को हो यसमा?
जिम्मेवार त जसले तिनकुनेमा एउटा प्रदर्शनको आयोजना गरे र त्यो प्रदर्शनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्नुको सट्टा त्यसलाई उत्तेजक बनाए, अराजकतामा बदलियो र त्यसका आयोजकहरू, त्यसका नायकीहरू नै मुख्य जिम्मेवार हुन्।
सरकारको भूमिकालाई कसरी हेर्नुहुन्छ? प्रहरी पुगेन,
र अर्को कुरा, अर्को पाटो भनेको मैले स्वयं नै आइजिपीलाई तिन चार पटक फोन गरेका थिएँ मैले आफैले पनि, र उहाँहरूले प्रहरी गइसक्यो, सुरक्षा दिन्छ भनेर उहाँले आश्वस्त पनि गर्नुभयो।
तपाईँले आफै
यता हामीले हाम्रा स्वयंसेवक, हाम्रा कार्यकर्तालाई पठाएनौँ पनि, किनभने प्रहरी जाओस्, सुरक्षा गरोस् भन्ने हिसाबले अब हामी दोहोरो भिडन्त नहोस्, एक खालको चाहिँ असामान्य स्थिति सिर्जना नहोस्, सुरक्षाकर्मीहरूले, सुरक्षा निकायहरूले नै हाम्रो पार्टी कार्यालयको सुरक्षा गरून् भन्ने उद्देश्यले चाहिँ हामी उहाँहरूसँग नै विश्वस्त भयौँ।
ढुक्क हुनुभयो।
तर पनि समयमा हाम्रो पार्टी कार्यालयको पनि समयमा सुरक्षा दिन सकेन सुरक्षा निकायले। अर्कोतिर चाहिँ कतिपय व्यक्तिका निजी घरहरू जलेका छन्, कतिपय व्यवसाय केन्द्रहरू जलेका छन्, औषधि, अत्यावश्यक औषधि उत्पादन गर्ने जडीबुटी चाहिँ कारखाना जलेको छ। विभिन्न खालका चाहिँ आगजनी, तोडफोड जे जे भएका छन्, यी कुरालाई नियन्त्रण गरेर शान्ति सुरक्षा कायम गर्न पनि प्रहरी सक्षम भएन। त्यसैले चाहिँ यो सरकारको असक्षमता हो, यो कमजोरी हो भनेर हामीले एक किसिमले निष्कर्ष निकालेका छौँ र त्यसको हामीले विरोध पनि गर्दैछौँ।
जस्तै मानजी, अब व्यवस्थाकै विरुद्धमा आन्दोलन हुँदै थियो, त्यो त सबैलाई जगजाहेरै थियो। व्यवस्थाको विरुद्धमा आन्दोलन हुँदैछ भनेपछि त्यो अनुसारको चाहिँ गृह प्रशासनले जुन तयारी गर्नुपर्ने थियो होइन, तयारी त देखिएन। जस्तो भाटभटेनी सुपर मार्केट पनि लुटियो, तपाईँले भने जस्तै जडीबुटीको त्यो कार्यालयमा पनि आगजनी भयो, तपाईँहरूका पार्टी अफिसमा पनि तोडफोड र आगजनीहरू भए, मिडिया हाउसमा पनि ढुङ्गा प्रहारहरू भए। र अहिले तपाईँले जुन भन्दै हुन्छ सबै के भन्दैछ भने हामीले प्रहरीलाई त बोलाएकै हौँ, तर प्रहरीले व्यवस्था गर्यो। जस्तै एकजना पत्रकार जलेर मरे, त्यसका चेयरपर्सन एबी न्युज टेलिभिजनका भास्कर राज राजकर्णिकारले मैले पटक पटक अहिले तपाईँले भने जस्तै आइजीलाई मैले सम्पर्क गरेँ, मैले सिडिओलाई मेसेज पठाएँ, व्यवस्था गरियो भनेपछि राज्य पनि यहाँ चुकेको चाहिँ देखियो आन्दोलनकारी सँगसँगै।
निश्चित रूपमा पनि दुवैतिरको गल्ती छ कि अब आन्दोलनका नाममा जुन प्रदर्शन गरियो र प्रदर्शनकारीले शान्तिपूर्ण तरिकाले प्रदर्शन गर्नुपर्ने, निर्धारित ठाउँमा चाहिँ प्रदर्शन गर्नुपर्ने, आफ्ना कुराहरू राख्न पर्ने, तर चाहिँ निषेधित क्षेत्र जान खोज्ने, प्रहरीको घेरा तोड्न खोज्ने, अराजकता मचाउन खोज्ने, अब पत्रकारलाई चाहिँ एउटा थुनेर बाहिरबाट चाहिँ ढोका लगाएर चाहिँ आगो लगाएर चाहिँ हत्या गर्ने, एउटा चाहिँ प्रहरीको हतियार खोस्ने, हतियार खोसेको फोटो खिचे बापत चाहिँ खुट्टा बाँध्ने, अब यस्ता अराजकता निजी र सार्वजनिक सम्पत्तिहरू एकदम अत्यधिक धेरै चाहिँ नष्ट गर्ने खालको चाहिँ जुन व्यथिति, जुन खालको चाहिँ अराजकता, जुन खालको हिंस्रक क्रियाकलाप गरियो त्यो त अत्यन्त चाहिँ आपत्तिजनक छ, गलत छ, त्यसको त विरोध गर्नै पर्छ। सँगसँगै नियन्त्रण गर्ने त सरकारको जिम्मेवारी हो नि। त्यसको निम्ति सुरक्षा व्यवस्था अलि बलियो बनाउनु पर्ने। एउटा गाडी समेत रोक्न नसक्ने प्रहरीहरू, जस्तो सशस्त्र प्रहरी छ, सिभिल प्रहरी छ, उनीहरूले चाहिँ शान्ति सुरक्षालाई जुन ढङ्गले चाहिँ म्यानेज गर्नु पर्थ्यो र सार्वजनिक र निजी सम्पत्ति, पार्टी कार्यालय, व्यावसायिक व्यापारीहरूका चाहिँ पसलहरू, निजी घरहरू यी चाहिँ सुरक्षित गर्न सक्नु पर्थ्यो। सरकार यसमा चुकेको छ, सरकारले कमजोरी गरेको छ, यसमा सरकार असक्षम साबित भएको छ।
जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले अध्यक्षता गर्ने नेकपा एमालेको पार्टी कार्यालयलाई पनि हामी स्मरण गरौँ। त्यो दिन व्यापक प्रहरी परिचालन र अझ त्यहाँ सेनासम्मको परिचालनको अवस्था चाहिँ च्यासलमा केन्द्रीय कार्यालयमा रहेको अवस्था एकातिर, अर्कोतिर तपाईँहरूको पार्टी कार्यालयमा त्यो खालको विध्वंस हुँदाखेरि चाहिँ प्रहरी नै ढिलो गरी पुग्ने अथवा नपुग्ने अवस्था भनेपछि ओलीजीले, प्रधानमन्त्रीज्यूले पनि कहीँ कतै पक्षपात, बायस त्यस्तो केही?
त्यो त पक्षपात यसै देखियो। केपी ओलीले यसको जिम्मा त केपी ओलीले लिनुपर्छ। जस्तो चाहिँ यो अराजकता, हत्या, हिंसा जे जे भयो 15 गते चाहिँ तिनकुने वा तिनकुने आसपासमा, यसको मुख्य जिम्मा चाहिँ ज्ञानेन्द्रले लिनुपर्छ, किनभने उसकै आह्वानमा त्यो कार्यक्रम गरिएको हो। त्यसपछि त्यसका अरू हर्ताकर्ताहरू, नेतृत्वकर्ताहरूले जिम्मा लिनुपर्छ त्यो साइडबाट। अर्कोतिर चाहिँ सरकारले यहाँले भने जस्तै पक्षपात त गरियो नि त, होइन, फरक व्यवहार त गरियो। एमालेको पार्टी कार्यालयमा चाहिँ सुरक्षाको ठुलो बन्दोबस्त गर्ने, अनि हाम्रो पार्टी कार्यालयमा त्यस्तो चाहिँ सुरक्षा व्यवस्था नगर्ने, इभन माओवादी पार्टी कार्यालयमा समेत सुरक्षा व्यवस्था देखिएन। त्यसैले सत्ता पक्षका आफ्ना पार्टी कार्यालयहरू आफूहरू सुरक्षित हुन खोज्ने, त्यसको बन्दोबस्त गर्ने, अरू पार्टी, अरू पार्टीका नेता, अरू आम जनता, सार्वजनिक चाहिँ सम्पत्ति, अरू कुनै कुरामा चाहिँ सरकारको ध्यान छैन। यो यति धेरै लापरवाही हो, यति धेरै चाहिँ एउटा असक्षमता, निकृष्टता हो भन्ने लाग्छ। सरकारले यसमा चाहिँ आफ्नो असक्षमता र एक खालको पक्षपात, पूर्वाग्रह र असफलता चाहिँ सरकारको एक खालको असफलता चाहिँ प्रदर्शन भएको छ।
अब मैले अन्तिम प्रश्न गरेँ, अहिले समग्र 15 गतेको घटनालाई लिएर अहिले एउटा आवाज पनि के उठिरहेको छ भने यसमा निष्पक्ष एउटा छानबिन आयोग जस्तो गठन गरेर चाहिँ सत्य तथ्य, जस्तै पत्रकारकै विषयमा त्यो चाबी चाहिँ लगाउने को थियो भने अहिलेसम्म पुष्टि हुन सकेको छैन, अनुमान त छ, पुष्टि हुन सकेको छैन। लगायतका धेरै घटना छन्। समयमा प्रहरी किन पुगेन, अब मास चाहिँ किन उत्तेजित भयो, मासले चाहिँ तपाईँले भने जस्तै निर्धारित समय किन क्रस गर्न खोज्यो, अब जस्तै छत छतबाट चाहिँ प्रहरीहरूले चाहिँ त्यो रबरका गोली र अश्रु ग्यास प्रहार गरेका घटना आएका छन्, तोडफोड भएका छन्, आम पब्लिक तपाईँ हामी सुरक्षित भएनौँ क्या। र जम्मा फेरि 4000को सङ्ख्या भनेर गृह प्रशासनले डाटा दिएको छ, 4000 पनि तह लगाउन नसक्ने, म्यानेज गर्न नसक्नेले प्रधानमन्त्री गृहमन्त्रीले अब किन बसिरहनु कुर्सीमा भन्ने पनि आवाज उठिसक्यो। त्यस कारणले गर्दा एउटा स्वतन्त्र छानबिन आयोग बनाएर चाहिँ 15 गतेको घटनामा चाहिँ अनुसन्धान हुनुपर्छ भन्ने एउटा आवाज अहिले बढ्दै गएको छ। माननीयज्यू, यसमा तपाईँको धारणा के छ?
अब यो यस्तो छ, हाम्रो देशमा चाहिँ यो आयोगहरू बन्ने, छानबिन आयोगहरू बन्ने, अनि त्यसपछि त्यो छानबिनका नाममा ती घटनाहरू चाहिँ एक किसिमले डिरेल गर्ने र दोषीहरू, अपराधीहरू चाहिँ कारबाहीबाट उन्मुक्ति पाउने, यस्ता खालका। अनि कति महिना लगाएर यसले छानबिन गर्ने हो, त्यो प्रतिवेदन बुझाउँछ र सरकारले थन्क्याएर राख्छ, त्यसको चाहिँ कार्यान्वयन गर्दैन। त्यसैले योभन्दा पनि इमिडिएट गर्नुपर्ने के हो भने देखिएकै छन् नि, यसको चाहिँ आह्वान कसले गर्यो, यो त घाम जतिकै छर्लङ्ग छ। त्यसमा चाहिँ फिल्डमै नेतृत्व कसले गर्यो, होइन, त्यहाँ चाहिँ नेतृत्व गरिरहेका छन्, को कसले चाहिँ ढुङ्गा हाने, को कसले चाहिँ पत्रकार कसले अब जस्तो चाहिँ पत्रकारको हत्यामा चाहिँ संलग्न मान्छेहरू पनि चाहिँ चिनिसकेका छन्, होइन, त्यो जडीबुटीमा आगो लगाउने मान्छेहरू पनि चिनिएका छन्, भाटभटेनीमा चाहिँ तोडफोड गर्ने, लुटपाट गर्नेहरू चिनिएका छन्, हाम्रो पार्टी कार्यालयमा चाहिँ आगजनी र तोडफोड गर्ने मान्छे चिनिएका छन्।
ढुङ्गा कसले हाने, टियर ग्यास कसले चलायो, कसैको आइरहेछ कुरो,
त्यसैले यसका नायिकेहरू होइन र प्रत्यक्ष रूपमा संलग्न भएका व्यक्तिहरूलाई छिटोभन्दा छिटो तुरुन्तै चाहिँ कानुनी कारवाही गर्न जरुरी छ। अरू यो चाहिँ यो आयोग आदि इत्यादितिर गएर यो विषयलाई पन्छाउने, दोषीहरू चाहिँ उन्मुक्ति पाउने, अपराधीहरू एक किसिमले चाहिँ सुरक्षित हुने खालको बाटोमा हामी जान हुँदैन। यसमा चाहिँ छिटोभन्दा छिटो दोषीहरू, अपराधीहरू, त्यसका नेतृत्वकर्ताहरू, आह्वानकर्ताहरू, उनीहरूलाई चाहिँ सरकारले नेपालको कानुनअनुसार कडाभन्दा कडा कारवाही गर्नुपर्छ। हाम्रो माग त्यो हो।
सदन चल्दैन।
सदन त यही अवस्थामा चल्दैन, किनकि हामीले जे विषय उठाएका छौँ कमसेकम सरकारले कुनै निर्णय गर्दा त्यसको जानकारी संसदले माग नगर्दा पनि दिनुपर्छ। संसदमा संसदप्रति सरकार जिम्मेवार हुनुपर्छ, किनकि यो संसदले बनाएको प्रधानमन्त्री हो, यो संसदबाट बनेको सरकार हो। सरकार संसदप्रति जवाबदेही हुनुपर्छ, उत्तरदायी हुनुपर्छ भने सरकारले गरेका काम कारबाहीहरू आफैले पनि जिम्मेवारीका साथ संसदमा जानकारी गराउनु पर्ने हो। त्यसो भएन, त्यो त गर्दैन गर्दैन, सरकार संसदबाट पन्छिन खोज्छ, संसदबाट भाग्न खोज्छ र संसदलाई छलेर चाहिँ विभिन्न खालका अध्यादेश लगायतका कामहरू गर्छ। संसदबाट त ऊ भागिरहेकै छ। संसदले कमसेकम यस विषयमा आएर जवाब देऊ प्रधानमन्त्री भन्दा पनि जवाब नदिने। अझ के भन्ने त भन्दाखेरि मैले चाहिँ जवाब दिनु पर्दैन, हैन, एउटा कर्मचारी हटाइयो, एउटा कर्मचारी ल्याइयो, यस्ता कुरामा संसदमा म चाहिँ जवाब दिन्छु भनेर चाहिँ च्यालेन्ज गर्ने संसदलाई। त्यसकारण यो कुरा चाहिँ एक त जवाब नदिने, आफैले दिनुपर्ने जवाब नदिने, संसदले माग गर्दा पनि जवाब नदिने, फेरि संसदलाई होच्याउने, अपमान गर्ने क्रियाकलाप भएकोले संसदमा आएर स्पष्ट रूपमा चित्तबुझ्दो जवाब नदिएसम्म संसद चल्दैन।
हस्, thank you माननीय।
धेरै धेरै धन्यवाद।
हस्, त दर्शकवृन्द, समग्र यतिको घटना भइरहँदा एमर्जिङ पावर राष्ट्रिय स्वतन्त्र पार्टीले के हेरिरहेको छ, उसको दृष्टिकोण के हो, यो घटनालाई रासोपाले राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी बुझिरहेको छ, कसरी हेरिरहेको छ, उसको माग के हो, छानबिन गर्नुपर्ने हो अथवा के हो भन्ने विषय प्रसङ्गमा केन्द्रित रहेर, सदन चलिरहेको छैन भन्ने विषय प्रसङ्गमा केन्द्रित रहेर रासोपाका माननीय सांसद सोभिता गौतमसँग हामीले कुराकानी गरेका छौँ। अब एकैछिन यहाँहरू समक्ष हामी सोभिता गौतमको प्रतिक्रिया प्रस्तुत गर्दैछौँ। माननीयजी, हेडलाइन नेपालमा स्वागत छ।
हस्, thank you so much.
माननीयजी, आज सदन चलेन, विषय रहेको थियो 15 गतेको घटना। आजको यो कन्डिसनलाई, यो सिचुएसनलाई कसरी हेर्नु भएको छ?
15 गते जे खालको घटनाक्रम नेपालको इतिहासमा फेरि एकपटक देखियो, दोहोरियो र त्यो घटनाबाट उत्सर्जित जे जे खालका क्रियाकलापहरू देखियो, यो चाहिँ हाम्रो नेपालको लोकतान्त्रिक इतिहासमा फेरि पनि एउटा शिर चाहिँ निहुराउने खालको घटना भयो। त्यो किन भन्नुहुन्छ त भन्दाखेरि हामीले 62-63को जनआन्दोलनपछि नेपालमा जब शान्ति सम्झौता भयो, हामीले के अपेक्षा गरेका थियौँ भने नेपालमा अब यस्तो आन्दोलन कहिले पनि हुँदैन, अब फेरि पनि नेपालमा नेपाल बन्द कहिले पनि हुँदैन, अब राम्रो हुन्छ भन्ने खालको हाम्रो अपेक्षा थियो। तर त्यो किसिमको परिस्थिति चाहिँ देखिएन। अस्तिको आन्दोलनले चाहिँ आन्दोलन पनि एकदम हिंसात्मक, अनि आन्दोलन हिंसात्मक मात्र नभएर त्यहाँ चाहिँ नि अब आन्दोलनकारीहरूको, अब श्रमजीवी पत्रकारहरूको चाहिँ सुरक्षाकै पनि विषय चुनौतीपूर्ण देखिएर आयो। त्यहाँ तपाईँको यसो हेर्दाखेरि, घटनालाई हेर्दाखेरि यहाँ दुईटा धार थियो, गणतन्त्रवादीहरूको एउटा थियो, यता राजावादीहरूको आफ्नो थियो। हामीलाई धेरैले प्रश्न पनि गरेका थिए, तपाईँहरू कहाँ हो, के हो, आन्दोलनमा कता हो, आन्दोलनमा नदेखेका कारणले तपाईँहरूको स्पष्टता भएन। हामीले के भनेका थियौँ भने आन्दोलन भनेको जहिले पनि जस्तोसुकै मोडमा पनि जान सक्छ। दुई दुईवटा आन्दोलनलाई जसरी स्वीकृति दिएको थियो त्यो आन्दोलनले परिणाम चाहिँ त्यति राम्रो निम्त्याउँदैन। त्यस कारणले गर्दाखेरि हामीले भनेका पनि थियौँ यो दुवैतिर आन्दोलनमा चाहिँ हामी कहीँ कतै पनि उपस्थिति हुँदैनौँ भनेर हाम्रो पार्टीको तर्फबाट स्पष्ट पनि भन्यो। हिजोको त्यो अस्तिको त्यो आन्दोलनको समग्र परिस्थिति हेर्दाखेरि कसले जित्यो कसले हार्यो त हेर्नुहोस् त, राजावादीले जित्यो कि गणतन्त्रवादीले जित्यो कि? यसो हेर्दाखेरि हार्न त नेपाली जनताले हार्यो नि त। तपाईँको त्यो जुन घरमा जलेको छ त्यो जलेको घरमा एक त घर जल्यो, घरधनीको नाश भयो। अर्को कुरा त्यो घरमा एकजना चाहिँ चौधरी, मुकुल चौधरी भन्ने दाई हुनुहुन्थ्यो, उहाँले भर्खरै मात्रै 30-50 लाखको लोन लिएर, ब्याङ्कबाट लोन लिएर चाहिँ स्टेसनरीमा टन्न सामान थप्नु भएको थियो। उहाँको त्यो सामानहरू सबै जलेर राख बनाइयो। एउटा तपाईँको यतापट्टि हेर्नु भने सहकारी, जहाँ मान्छेले त्यो पब्लिकको पैसा जम्मा गर्ने ठाउँ हो नि त सहकारी भनेको त, त्यो कोही एउटा व्यक्तिको पैसा जम्मा हुने ठाउँ होइन। अब त्यो सहकारीको पनि ल्यापटपहरू, इन्फर्मेसनको सबै डकुमेन्टेसनहरू सबै जलेर राख भयो, चोरी भएको छ त्यहाँ। तपाईँको यतापट्टि त्यो होटेलहरू, रोयल बुटिक होटेल थियो, त्यहाँ पनि अब लुटपाट भएको छ। भाटभटेनी हेर्नुहोस् अनि वरिपरि हेर्नुहोस्, सबै त्यहाँ वरिपरि भएको ढुङ्गाले लागेर सिसाहरू त्यहाँ हेरिनसक्नु भएको छ। यसो हेर्दाखेरि त्यहाँ कसैले पनि जितेन, नेपाली जनताले चाहिँ हारेको स्थिति हो। यो जडीबुटी प्रशोधन केन्द्रमा त्यत्रो धेरै आगो लाग्यो, त्यो यदि आगो नियन्त्रण गर्न नसकेको भए त्यहाँ जति तेल थियो त्यो तेलले त्यहाँको बस्ती पुरै सखाप हुने स्थिति पनि आउन सक्थ्यो। त्यो त जनताको करले पैसा तिरेर बनाएको अनि त्यहाँ जनताको करले चल्ने संस्था हो नि, तर कसले जित्यो त हेर्नुहोस्। त्यस कारणले आन्दोलनको मोडालिटी के हुनुपर्ने भन्ने पनि आम नेपालीले समीक्षा गर्नुपर्ने बेला चाहिँ हो। तर त्यसो भन्दै गर्दाखेरि के चाहिँ देखायो अस्तिको घटनाक्रमले भने नेपालको सरकारको सुरक्षा संयन्त्र चाहिँ एकदमै फितलो छ।
जस्तो छतमा बसेर टियर ग्यास प्रहार गरियो आन्दोलनकारीमाथि होइन, रबरका गोलीहरू प्रहार भयो, त्यसले झन् उत्तेजित बनाउने काम त सरकारले पनि गर्यो नि,
हो, त्यसलाई यसरी हेर्नुपर्छ, त्यो घटना कसरी भयो, कसले घटायो, कसले आगो बाल्यो, कसले त्यहाँ टियर ग्यास फ्याल्यो, कहाँबाट सुरुवात भयो, यो सबै कुराको नालीबेली डिटेलमा हामीलाई संसदमा आएर गृहमन्त्रीले जवाफ दिनुपर्छ। सरकारले मलाई थाहा भएन भन्ने कुरा भन्न पाउँदैन।
गृहमन्त्रीले कि प्रधानमन्त्रीले?
राजधानीमा गृहमन्त्रीले यो विषयमा गृहमन्त्रीले जवाफ दिनुपर्छ, किनभने राजधानीमा भनेको त यो त सुरक्षा संयन्त्र सबैभन्दा बलियो हुने ठाउँ भनेर विश्वास गरिन्छ नि। यही ठाउँमा त्यत्रो घटना हुँदाखेरि कसले गर्यो भन्ने कुरा पत्ता लगाउन नसक्ने भन्ने हुँदैन। यदि पत्ता लगाउन सक्दैन भनेदेखि उहाँको असक्षमता प्रष्टसँग देखिन्छ। अर्को कुरा, त्यहाँनिर पत्रकार जलेर मर्नु परेको स्थिति छ, त्यहाँ आन्दोलनकारीलाई चाहिँ गोली लागेर चाहिँ मृत्यु भएको अवस्था छ।
ताला लगाइएको छ, त्यो भिडियो पनि सार्वजनिक भयो। त्यो पनि एकजना चालक, टाटा सुमो चलाउने चालकको चाहिँ हत्या भएको छ, हत्या भन्नु पऱ्यो नि त्यसलाई त,
यो एकजना चल डेफिनेटली हो। अनि यो सबै घटनाले के देखाउँछ भनेदेखि सुरक्षा निकाय त कमजोर भएको त प्रश्न देखिन्छ नि। त्यति गृह प्रशासनले भनेको छ 4000 जना मान्छे थिए भनेर, अब 4000 जना मान्छेलाई पनि नियन्त्रण गर्न नसक्ने, त्यो व्यवस्थापन गर्न नसक्ने, त्यहाँ भएको आन्दोलनलाई पनि व्यवस्थापन गर्न नसक्ने हो भनेदेखि यो सुरक्षा संयन्त्रमा हामीले विश्वास किन गरिरहने?
व्यवस्थापन गर्न नसक्ने। हाम्रो जीवधनको सुरक्षा कसरी हुन्छ त उसो भए?
हामीलाई
अब
त्यही भन्दैछु म। त्यस कारणले गर्दाखेरि अब त्यहाँ भएको क्षतिपूर्ति बढाउनु पर्यो, सरकारले त्यसको जिम्मा लिनु पर्यो, किनकि सरकारकै कारणले त्यहाँ आन्दोलन भएको हो। त्यहाँ दुई दुई ठाउँमा चाहिँ अनुमति दिनुपर्ने आवश्यकतै थिएन। अर्को तपाईँलाई म महत्त्वपूर्ण कुरा के भन्छु भने त्यो तिनकुनेमा जहाँ चाहिँ यो आन्दोलन गर्नको लागि अनुमति दियो, त्यो तिनकुने सरकारी जग्गा होइन। सरकारले आजको दिनसम्म त्यहाँका जग्गा धनीहरूलाई चाहिँ मुआब्जा नदिएका कारणले आजसम्म त्यो ठाउँ त्यस्ताको त्यस्तै छ, पेन्डुलम भएर यता हो कि उता हो जसरी सरकारले आफ्नो नाममा राखेको छ तर मुआब्जा दिएको छैन भनेपछि त्यो त आम नेपाली त्यहाँका स्थानीयवासीहरूको जग्गा हो नि। त्यहाँ स्थानीयवासीको जग्गा खाली देखेर त्यहाँ आन्दोलन गर्न जाओ भनेर स्वीकृति दिन नेपाल सरकारले मिल्छ? अर्को कुरा तपाईँलाई म भन्छु, त्यहाँ वरिपरि कस्तो संवेदनशील ठाउँ छ हेर्नुहोस्। त्यो अन्नपूर्णमा जहाँ आगो लगाउने प्रयत्न भयो त्यहाँ तल पेट्रोल पम्प छ, त्यहाँ अर्को छेउमा जहाँ कार्गोमा चाहिँ त्यो बम फ्यालेर त्यहाँनिर चाहिँ आगो लगाएको स्थिति थियो, त्यहीँ छेउमा आयल निगम छ।
हो,
मैले पहिला पनि भनेको थिएँ, त्यो तलमाथि हवाईजहाजहरू ल्यान्ड गर्ने क्रममा तलमाथि केही भएर क्र्यास भयो, त्यो ठाउँ भयो भने काठमाडौँ पुरै जलेर सिद्धिन्छ। त्यहाँ त्यस्तै गरी आगोको अलिकति पनि झिल्का आयो भनेदेखि त्यो ठाउँ जलेर सिद्धिन्छ। त्यो ठाउँ मात्रै होइन, काठमाडौँ उपत्यका नै जलेर सिद्धिन्छ, किनभने त्यो चाहिँ त्यत्रो धेरै आयल एउटा चाहिँ निगम हो, त्यहाँनिर कर्पोरेसनको त्यत्रो धेरै तेल भण्डारण गर्ने ठाउँ हो। त्यो सार्नुपर्छ भनेर पटक पटक भनिरहेको अवस्थामा सरकार चाहिँ त्यहाँनिर चाहिँ आन्दोलन गर्नलाई स्वीकृति दिन्छ। स्वीकृति दिँदाखेरि त्यहाँनिर त्यो आगो चाहिँ कार्गोको जलेर उतासम्म गएको भएदेखि के हुन्थ्यो, कसले नियन्त्रण गर्न सक्थ्यो? त्यस कारणले सरकारले पछिल्लो समय आन्दोलन गर्ने अर्को विकल्प कहाँ भन्दा तिनकुने हो भने जस्तो महसुस गरेर त्यहाँ अनुमति दिने काम गरिरहेछ। त्यो रोक्नुपर्छ। म त्यो ठाउँको निर्वाचित सांसद हुँ, त्यो ठाउँमा आइन्दादेखि आन्दोलनको लागि अनुमति दियो भने म उभिन्छु त्यहाँ, कसले आन्दोलन गर्नको लागि अनुमति त्यहाँ मिल्दैन।
ए तपाईँ रोक्नुहुन्छ?
त्यो आन्दोलन गर्न दिनको लागि त्यो पब्लिकको मुआब्जा फिर्ता नगरुन्जेलसम्म, मुआब्जा नदिउन्जेलसम्म सरकारले त्यहाँ अनुमति दिने नदिने भन्ने कुरा यसरी नियन्त्रण गर्न पाइँदैन।
तपाईँकै निर्वाचन क्षेत्र पर्छ, अहिले तपाईँका निर्वाचन क्षेत्रका तपाईँका मतदाताहरू चाहिँ के भनिरहेछन्?
होइन, उहाँहरूलाई पीडा छ नि, उहाँहरूले त्यस्तो आन्दोलन होला, यत्रो धेरै जीवधनको चाहिँ चुनौती होला, यस्तो खालको स्थिति आउला भनेर उहाँहरूले कल्पना गर्नुभएको, सोच्नु भएको कुरै होइन। त्यसैले धेरै खालका कुराहरू आइरहेछन्। यहाँले भन्नुभएको जस्तो कहाँबाट टियर ग्यास आयो भन्ने खालका कुराहरू पनि आछन्, अनि होइन अब फेरि आन्दोलनकारी नै त्यसरी आयो भन्ने कुराहरू पनि आछन्, त्यो आगो लगायो कसले भन्ने खालका कुराहरू पनि धेरै कोणबाट कुराहरू आइरहेछन्। यसको हामीलाई स्पष्ट सवाल जवाफ टाइमलाइन सहित हामीलाई चाहिन्छ, कसले कति बजे कहाँ कसरी खोज्ने हो त्यो सरकारको कुरा। किनभने हामीलाई थाहा भएन, हामीसँग केही पनि चाहिँ खोज्ने कुरा भएन भनेर सरकारले भन्न पाउँदैन। यो राजधानीमा भएको सरकार हो, यो राजधानीमै घटेको घटना हो। यहाँ सबै संयन्त्र लगाएर भए पनि कसले गरे भन्ने कुराको चाहिँ प्रमाण सरकारले लिएर आउनुपर्छ, होइन भने यो सरकारको काम छैन। यति पनि यो सम्हाल्न नसक्ने सरकारले चाहिँ नै मार्ग प्रशस्त गरे हुन्छ, राजीनामा दिए हुन्छ। तपाईँलाई म अर्को नि घटना नै सम्झाउँछु। त्यो एकचोटि असोजमा हुनपर्छ, बाढी आउँदाखेरि नखुमा 4 घन्टासम्म मेरो ज्यान जोगाउनु पर्यो भनेर हारगुहार गर्दाखेरि एकजना मान्छेले बगेर मृत्युवरण गर्नु परेको स्थिति हो कि होइन?
हो,
बाढी विपत्ति आउँदाखेरि, यस्तो विपत्ति आउँदाखेरि पनि यो सरकारले काम गर्न नसक्ने, यो गृह प्रशासनले काम गर्न नसक्ने, अनि अहिले यस्ता चाहिँ आन्दोलनहरूमा पनि व्यवस्थापन गर्न नसक्ने, अनि हामीले किन विश्वास गर्ने यो गृह मन्त्रालयलाई? त्यस कारणले गर्दा एकदम स्पष्ट देखिएको छ, असक्षमता प्रष्ट छ। यो क्याबिनेटै हेरफेर गरे हुन्छ, यो सरकारै अब चाहिँ परिवर्तन हुनुपर्छ, यो राजीनामा देऊ भन्दाखेरि अब हामीलाई अनेक खालका कुरा गर्न सक्छन्। त्यसकारणले हामीलाई चाहिएन, तपाईँहरूले यो क्याबिनेट चाहिँ रिसफल गर्नुहोस्, तपाईँहरूको नेतृत्व रिसफल गर्नुहोस्, तपाईँहरूको नेतृत्वमा केही समस्या छ। किनभने यत्रो धेरै जानकारी, पूर्व जानकारी हुँदाखेरि पनि व्यवस्थापन गर्न नसक्ने धेरै खालका क्रियाकलापहरू भएका कारणले गर्दाखेरि यदि यो सरकारले आफूलाई म बलियो हुँ भनेर प्रमाणित गर्न चाहन्छ, त्यसरी नै आफूलाई बलियो बनाउनको लागि गठबन्धन गरे हो, तर बलियो हुँ भनेर दाबी गर्छ भने यस्ता खालका कमजोर क्रियाकलापहरू, यस्ता गैर जिम्मेवार खालका हरकतहरू चाहिँ सच्याउनुहोस्, रिसफल गर्नुहोस्।
लोकतन्त्र चाहिँ अहिले के कमजोर हुँदै गएको अथवा जनतामा एक किसिमको अहिलेका शासकहरूबाट वितृष्णा पैदा भएर चाहिँ राज संस्थाप्रति आकर्षण बढ्दै गएको
यसलाई यसरी हेर्नुपर्छ, लोकतन्त्र डेफिनेटली लोकतन्त्रभन्दा संसारमा उच्चतम तन्त्र अरू कुनै पनि हुन सक्दैन। किनभने आजको त्यही भन्दैछु, आजको यो लोकतन्त्रमा चाहिँ तपाईँ हामी उभिएर जसका बारेमा पनि आलोचना गर्न पाइराखेका छौँ, सरकारले गरेको छैन भनेर मैले खुलस्त बोल्न पाइराखेको छु, यही लोकतन्त्रले दिएको उपलब्धि हो।
र ड्राइभरहरू गतिला भएनन्।
तर त्यसो भन्दै गर्दाखेरि चाहिँ यता चाहिँ राजावादीहरूले गरेको क्रियाकलापहरू देखाएर त्यस कारणले यिनीहरू गलत हुन् भनेर अनि आफू गणतन्त्र चाहिँ सबल छ भनेर हामी चाहिँ सबल हो भनेर देखाएको कुरा उचित हुँदैन। गणतन्त्रवादीहरूले स्पष्ट पार्न सक्नु पर्यो, हामी केस कारणले, कुन कारणले स्पष्ट छौँ, कुन कारणले हामी चाहिँ सही छौँ, कुन कारणले यो उच्चतम व्यवस्था हो भन्ने कुरा प्रमाणित गर्नुपर्छ, अनि बल्ल जनताले पत्याउँछ। यो यत्रो 10 वर्षको अन्तरालमा तपाईँको 72मा संविधान जारी भयो, आज लगभग अब 82 हुन्छ केही दिनमा। यत्रो समयसम्ममा चाहिँ नेपाली जनताले कति धेरै पीडा महसुस गर्नु परेको छ कि हिजोको दिनमा राजतन्त्र जत्तिकै खालको प्रवृत्ति चाहिँ दोहोरिएको भनेर। त्यसकारणले हिजो को पात्र फ्यालियो के भन्ने अलग कुरा हो, तर अहिले त प्रवृत्ति उइरह्यो भनेदेखि, जेसुकै तन्त्रमा पनि प्रवृत्ति उइरहिराख्यो भनेदेखि त नेपाली जनताले विश्वास गर्ने, भरोसा गर्ने ठाउँ हुँदैन नि। यो सबै कुरा निम्ति आएको भनेको चाहिँ सरकारको अकर्मण्यताले नै हो, सरकारको नियन्त्रणमुखी गतिविधिले नै हो। म चाहिँ के भन्छु भने यदि सरकारले अब यो दुईटा ठुला दलहरूले चाहिँ अहिले हामी सबैभन्दा शक्तिशाली हुन्छौँ, यहाँ चाहिँ साना दलले के के प्रब्लम लिएर आए, यस्ता यस्ता खालका क्रिया, अब संविधान संशोधन गर्ने के के भनेर हामी बलियो हुनको लागि यस्ता एउटा चाहिँ स्थायित्व ल्याउनको लागि हामीले गठबन्धन गरेको भनेर हिजो उहाँहरूले दाबी गरे होइन। यदि दाबी गरे जस्तो यदि उहाँहरू हो भनेदेखि यो खालको गतिविधिले उहाँहरूलाई सुहाइरहेको छैन। बलियो सरकारको बलियो प्रधानमन्त्री, बलियो गृहमन्त्री हुँदाखेरि यो खालको स्थिति छ भनेदेखि अहिलेको जनतामा आउने निराशा स्वाभाविक हो कि होइन? त्यसकारणले यसलाई सम्बोधन गर्नको लागि चाहिँ उहाँहरू सच्चिनुपर्छ, सच्चिनुको विकल्प छैन।
हस्, thank you ma'am.
नभए नेपाली जनताले सच्याउनुहुन्छ। हस् हस्, धन्यवाद।
सच्याउनु हस्, thank you ma'am. त दर्शकवृन्द, यो समग्र घटनाक्रममा माओवादी केन्द्रले कसरी हेरिरहेको छ? अहिलेको प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र हो। माओवादी केन्द्रको पनि कहिले असाध्यै राम्रो भूमिका भनेर देखिएको छ, कहिले फेरि डबल स्ट्यान्डर्ड देखिएको छ, कहिले सोच्न पनि नसकिने खालको अर्को खालको भूमिका पनि देखिएको छ भनेर अहिले पब्लिकहरू भनिरहेका छन्। र आज समग्र आजको सदनभित्रको यो घटनाप्रति माओवादी केन्द्रको र 15 गतेको घटनाप्रति माओवादी केन्द्रको के छ प्रतिक्रिया भन्दै माओवादी केन्द्रका माननीय सांसद माधव सापकोटाले पनि प्रतिक्रिया दिएका छन्। उहाँको प्रतिक्रिया राख्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।
तपाईँहरू सबै मिडिया मार्फत के कुरा स्पष्ट पार्न चाहन्छु भने, पहिलो त आजको संसदको लाइभ बन्द गरियो, यो सुनियोजित हो भन्ने हाम्रो आशंका छ र हामीले महासचिव र सभामुखसँग कुरा गर्ने भनेर प्रमुख सचेतकहरूले कुरा गरिरहनु भएको छ भित्र अहिले। र उहाँहरू जसरी नै संसद चलाउनुपर्छ भनेर हामीले भनिराखेको कुरा हाम्रो पार्टीका अध्यक्ष प्रमुख प्रतिपक्षी दलका नेता कमरेड प्रचण्डले केपी ओलीसँग टेलिफोन वार्ता गरेको तपाईँहरूलाई मिडियामा कभरेज गरि नै सक्नुभयो। हामी चाहन्थ्यौँ हिजो नै सर्वदलीय बैठक गर्नुपर्दथ्यो। हामीले विद्युत प्राधिकरणको विषय जे उठायौँ त्योभन्दा गम्भीर जटिल परिस्थिति चाहिँ तिनकुने घटना पछाडि अगाडि आएको छ। त्यसो हुँदा हिजो सर्वदलीय बैठक बसेर आज प्रधानमन्त्रीले संसदमा आएर यी सबै घटनाक्रमका बारेमा देशलाई अपिल गर्ने, गणतन्त्रवादीहरूलाई एकताबद्ध बनाउने र यो व्यवस्थाका बारेमा विश्वास आर्जन गर्ने एउटा ठुलो अवसर थियो। यो यति ठुलो कुरा संसदमा आएर नगरेर प्रधानमन्त्री कहाँ अल्मलिराख्नु भएको छ? यसले के देखाउँछ भने यो व्यवस्थालाई रक्षा गर्नका निमित्त, यो व्यवस्थालाई सुदृढ गरेर लैजानका निमित्त, विधि मूल्य मान्यतालाई सुदृढ गरेर अगाडि लैजानका लागि प्रधानमन्त्री जिम्मेवार हुनुहुन्न र यो अराजकता, व्यथिति, उच्छृङ्खलतालाई थप मलजल गर्ने काम गरिराख्नु भएको छ। त्यसकारण हामीले के भन्यौँ भने प्रधानमन्त्री आउनु पर्यो, अझै केही घन्टा कुर्नका लागि हामी तयार छौँ। प्रधानमन्त्री आउँदा साथ हाम्रो कुनै अवरोध हुँदैन र प्रधानमन्त्रीले यी सबै पछिल्ला जे अराजकता, उच्छृङ्खलता र व्यवस्थाका विरुद्धमा जे प्रकारका लुटपाटहरू मचाइयो, मान्छेहरूलाई थुनेर आगो लगाएर हत्या गर्ने जे स्थिति सृजना भयो, यी सबैका बारेमा प्रधानमन्त्री त आज हामीले नबोलाए नि आउनु पर्थ्यो, आउनु भएन। त्यसकारण त्यही कुरा हामीले भित्र सभामुख र सत्तापक्षलाई पनि भन्यौँ र संसदमा पनि त्यही कुरा भन्यौँ र भित्र सबैले लाइभ हेर्न पाउनु भएको छैन, लाइभ काटियो। हामीभन्दा ज्यादा उग्र भएर सबै टेबल ठटाएर उग्रता सत्तापक्षले बढी देखायो। म तपाईँहरू मार्फत सम्पूर्ण रूपमा सबै नेपालीहरूलाई भन्न चाहन्छु कि आजको संसदको लाइभ काटियो, त्यहाँ हाम्रो एउटा गम्भीर आशंका छ र भित्र उस्तै भएदेखि सत्तापक्षका मान्यजीहरू त हामी प्रतिपक्षकालाई भौतिक रूपमा हमला गर्ने झम्टिने प्रकारका उहाँहरूका गतिविधि र क्रियाकलाप थियो, त्यो देखेरै सभामुख पछाडि हटेर रुलिङ गर्ने भनेर आएको सभामुख उहाँहरू फर्केर अहिले स्थगित गर्नुभएको छ। त्यसैले प्रधानमन्त्री चाहिँ असहिष्णु, गैर जिम्मेवार र यी सबै कुराहरूका प्रति संवेदनशील हुनुहुन्न। यो झन बढी जटिलता बढेर गयो भन्ने हाम्रो बुझाइ छ। हेरौँ, हामी अब यसका लागि अझै प्रयत्न गर्छौँ, हामी गम्भीर भएर पहल लिनका लागि लागिपर्छौँ।
सुन्नु न,
पीएमले चाहिँ हामी जवाब दिन्छौँ भनिसक्नु भएको अवस्थामा तपाईँहरूले किन?
प्रधानमन्त्रीले त जवाब दिन तयार छु भनेर भन्नुभएको छ नि, तपाईँहरू चाहिँ किन आजै
मैले अघि नै भने नि, हामीले जवाफ नमागेको भए आज आएर उभिएर जवाफ दिनुपर्ने हो नि, होइन? तिनकुने घटना पछाडि यो त स्वतः सिद्ध कुरा छ नि।
त्यसमा त गृहमन्त्रीले आएर जवाब दिने भनिरहनु भएको छ,
यो त होइन, यति ठुलो कुरा छ, यति धेरै संवेदनशील कुरा छ, स्वतः सिद्ध कुरा के छ भने हामीले नमागे पनि आज सरकारले आएर सिँगै नेपाललाई आश्वस्त बनाउने गरी सरकार कसरी जाँदैछ, व्यवस्थाका विरुद्ध यहाँ त हत्या गरिएको छ, लुटपाट मचाइएको छ, वितण्डा मचाइएको छ, यी सबै कुरामा नेपाली जनतालाई चाहिँ शान्ति, सुव्यवस्था, सुरक्षा, अमन चैन कसरी कायम गर्छौँ भन्ने कुराको अपिल प्रधानमन्त्रीले गर्नुपर्ने होइन, मन्त्रीहरूले मात्रै गरेर हुने कुरा छ यो। त्यसैले यसले के देखाउँछ भने संसदलाई उहाँले कुनै रेस्पोन्स गर्नुभएको छैन। यो हामीले लगाएको आरोप मात्रै होइन, यी जम्मै घटनाक्रमले पुष्टि गरेको छ। हामीले खालि भनेको कुरा प्रधानमन्त्रीले यसका बारेमा चाहिँ सिँगै व्यवस्थाका प्रति अनास्था पैदा जे गरिराखिएको छ, वितण्डता मचाइएको छ, यसलाई रोक्नका लागि अपिल गर्नु पर्यो भनेर भन्दा भन्दै यति गम्भीर र संवेदनशील काम नगरेर प्रधानमन्त्री कहाँ अल्मलिनु भएको छ? ल देश बाहिर भए एउटा कुरा हो, देश बाहिर भए नि देशमा आउनु पर्दथ्यो। हुनुहुन्छ, बालुवाटारमै हुनुहुन्छ, खुद्रा मसिना काममा अल्मलिनु भएको छ। यति ठुलो संवेदनशील महत्त्वको कुरा नगर्ने भनेपछि यसले के देखाउँछ भने प्रधानमन्त्री देश जगतका प्रति, व्यवस्थाका प्रति गम्भीर हुनुहुन्न भन्ने कुराको चाहिँ यसले पुष्टि गर्दछ। हामी त्यही भनिराखेका छौँ।
अब संसद चल्न नदिने,
प्रधानमन्त्री आउनु पर्यो, अझै समय छ, अझै आउँदा पनि हुन्छ। सिंहदरबार र बालुवाटारबाट यहाँ आउनका लागि 25 मिनटको समय हो प्रधानमन्त्रीलाई। हामी घन्टा कुर्नका लागि तयार छौँ। प्रधानमन्त्री आउने, जवाब दिने, हामी सुन्नका लागि तयार छौँ र यो सबै जे वितण्डताहरू, जे अराजकताहरू भएका छन्, यसलाई कन्ट्रोल गर्नुपर्छ। धन्यवाद।
त्यो संसदको आजको लाइभ रोक्नु चाहिँ के हुन सक्छ तपाईँहरूको के?
हाम्रो आशंका छ, अहिले हाम्रो दलका सचेतकले महासचिव र मुख्य सचिवसँग कुरा गर्दै हुनुहुन्छ, यसपछि भित्र गएर हामी पनि कुरा गर्छौँ। धन्यवाद।